सबैजनालाई हार्दिक नमस्कार। यो बृहत बहस, 3 दिनको बृहत बहसको आज अन्तिम दिन, त्यसमाथि पनि अन्तिम दिनको अन्तिम सेसन। तर पनि हामी कर्णाली र कर्णालीवासीको समृद्धिको सपनासँग जोडिएको एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। त्यो हो डिजिटल कर्णाली। हुन त यो डिजिटल स्मार्ट भन्ने कुरा चाहिँ समग्र विश्वकै लागि त्यति पुरानो होइन, भर्खर भर्खर यसको बहसहरू सुरु हुन थालेको छ। नेपालमा पनि भर्खर भर्खर डिजिटल नेपाल फ्रेमवर्क बनेको छ करिब 1-1.5 वर्ष अगाडि। हामी प्रदेशको हिसाबले सोच्दाखेरि हामी नै किन अगाडि नसरौँ त, हामी नै कर्णालीकै तर्फबाट किन हामी डिजिटलको बहस सुरु नगर्ने भनेर हामीले यो छलफलको आयोजना गरेका हौँ। यो छलफलमा हामीसँग तीनजना एकदमै महत्त्वपूर्ण व्यक्तिहरू हुनुहुन्छ। मसँगै हुनुहुन्छ डाक्टर सुधांशु दाहाल। उहाँ चाहिँ काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्नुहुन्छ र उहाँ चाहिँ विभिन्न युरोपका विभिन्न युनिभर्सिटीहरू, त्यसपछि इन्डियाको पनि युनिभर्सिटीमा भिजिटिङ स्कलर, भिजिटिङ प्रोफेसरको रूपमा काम गर्नुहुन्छ। र उहाँले आइसिटी अथवा इन्फर्मेसन टेक्नोलोजीलाई हाम्रो जीवनसँग कसरी जोड्न सकिन्छ भन्ने विषयमा थुप्रै रिसर्चहरू पनि गर्नुभएको छ। त्यसपछि हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवज्यू वीरेन्द्र कुमार यादव हुनुहुन्छ, कर्णाली प्रदेशको। उहाँ चाहिँ करिब 6 महिनादेखि यहाँ हुनुहुन्छ र आन्तरिक मामिला मन्त्रालयले नै सञ्चार र प्रविधिसँग सम्बन्धित कुराहरू हेर्ने गरेको छ प्रदेशमा। त्यसपछि हामीसँग असगर अलीजी हुनुहुन्छ। उहाँ चाहिँ ई सेवा, हामी सबैले सुनिआएको शब्द हो, सुनिआएको एउटा कम्पनीको नाम हो। ई सेवाको संस्थापक हुनुहुन्छ। दुई तिनजना मध्ये प्रमुख मान्छे हुनुहुन्छ असगरजी र अहिले उहाँ चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको IT सल्लाहकारको रूपमा समेत कार्यरत हुनुहुन्छ। हामीसँग टाइम थोरै छ, त्यही भएर म सकेसम्म सबै वक्ताहरूलाई आफ्नो कुरा टु the point राखिदिनलाई हार्दिक अनुरोध गर्दछु। हुन त अब टेक्नोलोजी, अब यो स्मार्ट डिजिटल भनेपछि अलिकति गाउँपालिका, नगरपालिका, प्रदेश अथवा भनौँ जिल्ला अथवा भनौँ समग्र देशमै समेत डिजिटल बन्ने, स्मार्ट बन्ने भन्ने एउटा एक किसिमको लहर चल्दै आएको छ। अनि मैले पनि कसरी हेरेको छु भने, मैले आफ्नो थुप्रै रिसर्चहरूमा कसरी हेरेको छु भने, त्यो लहर चाहिँ सिसिटिभी क्यामेरा अथवा फ्री वाइफाईभन्दा माथि उठ्न नसकेको मेरो पर्सनल ठम्याइ छ। तपाईँलाई कस्तो लाग्छ, यही क्षेत्रमा कार्यरत हुनुहुन्छ, विद्यार्थीहरूलाई पढाउनुहुन्छ, खास डिजिटल हुनु भनेको चाहिँ के हो?
हस्, धन्यवाद गणेशजी। सबैजनालाई नमस्कार। मेरो नाम सुधांशु दाहाल भनिहाल्नुभयो र यो कर्णाली उत्सवमा मलाई यसरी निम्त्याएर मेरा केही कुराहरू राख्ने मौका दिनुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बुँदागत रूपमा प्रस्तुत हुनु, यो हामी अहिले डिजिटलको बारेमा कुरा गरिरहेका छौँ। डिजिटल चाहिँ नि वास्तवमा शून्य र एकको बिचमा हुन्छ, त्यसले गर्दा हामीलाई एक दुई छैन, त्यसले गर्दा टु the point नै कुरा गर्नुपर्ने होला। डिजिटल हुनु भनेको चाहिँ नि वास्तवमा के हो भने प्रविधिले लिएर आएको एउटा ठुलो सम्भावना ले खोलेका चाहिँ नि विभिन्न अवसरहरूलाई सदुपयोग गर्नु हो वास्तवमा डिजिटल हुनु भनेको। अब त्यसलाई हामीले हेर्दाखेरि कहिलेकाहीँ यो उपकरणको चाहिँ नि उपयोगलाई पनि डिजिटल भन्ने गरिएको छ। जस्तै अब डिजिटल के हो भन्दाखेरि अहिले हामीले तपाईँले चाहिँ एकदम जनमानसमा फैलिएको चाहिँ धारणा अथवा गरिएको कामलाई हेर्ने हो भने चाहिँ इन्टरनेट नै डिजिटल हो भन्ने हुन्छ। इन्टरनेट एउटा चाहिँ नि डिजिटलको एउटा प्लेटफर्म हो, एउटा माध्यम हो। तर डिजिटल समग्रमा के हो भने त्यो डिजिटल अघि पनि मैले भने वास्तवमा यसको चाहिँ टेक्नोलोजिकल ब्याकग्राउन्ड, यसको प्राविधिक पक्ष चाहिँ नि 0 र 1को एक सङ्ख्या हो होइन, यो हिसाब म्याथमेटिक्सको हिसाबले भन्दाखेरि। तर व्यवहारगत रूपमा सामाजिक, सांस्कृतिक, इभन आर्थिक रूपमा हेर्दाखेरि पनि यो चाहिँ एउटा ठुलो सम्भावनाको चाहिँ नि अवसर हो। सायद त्यसरी बुझ्यो भने चाहिँ नि यो चाहिँ नि यसलाई यो सहज हुन्छ होला र यसले अरू थप सम्भावनाहरू पनि खोल्दै जान्छ र हिजो हुन नसकेका कतिपय चाहिँ नि पहुँचका चाहिँ नि विषयहरू जुन चाहिँ नि हाम्रो समाज उत्थानको लागि, भनौँ न यो सांस्कृतिक विकासको लागि पहुँचको आधारमा हुन नसकेका कतिपय कुराहरूलाई चाहिँ नि यो डिजिटल भन्ने चिजले चाहिँ नि पहुँच सुगम बनाइदिएको पनि छ। म यति भन्न चाहन्छु। धन्यवाद।
म फेरि पनि आउँछु सुधांशु सरकोमा, तर एकछिन म सचिवज्यूलाई सोध्न चाहन्छु। यो अरू प्रदेशहरूभन्दा सबैभन्दा पहिले चाहिँ कर्णाली प्रदेशले आफूले आफूलाई स्मार्ट घोषणा गरेको थियो, केही कार्ययोजनाहरू पनि बनाएको थियो 2018मा। अहिले तपाईँहरूले देखेको सपना के हो डिजिटल कर्णाली कस्तो हुन्छ?
धन्यवाद। डिजिटल कर्णाली नेसनल पहिला डिजिटल नेपालको फ्रेमवर्क तयारी भइसके पछाडि सातवटै प्रदेशमा प्रथम कर्णाली प्रदेश नै हो जसले कि डिजिटल कर्णाली बनाउने भनी घोषणा गरेको प्रथम प्रदेश चाहिँ कर्णाली हो। र यसरी प्रथम प्रदेश कर्णालीले डिजिटल बनाउने घोषणा गरिसके पछाडि सूचना तथा सञ्चार मन्त्रालयमा गएर सम्पर्क गरेर गर्दाखेरि असाध्यै खुसी हुनुभयो कि डिजिटल नेपालको सपना साकार पार्नको लागि कर्णाली प्रदेशबाट अग्रणी अझै थप चाहिँ अग्रणी भूमिका चाहिँ प्ले हुँदैछ भने असाध्यै खुसी पनि प्रकट गर्नुभयो। र त्यसै अनुसार डिजिटल अझै अघि भर्खरै सरले भनिसक्नुभयो डिजिटल भनेको के हो, उपकरणदेखि लिएर धेरै विषयवस्तुहरूको समग्रमा गर्नुपर्ने हुन्छ। र डिजिटल गर्ने भन्ने कुरा एउटा सेक्टोरल मन्त्रालयको विषय चाहिँ होइन। यो एउटा सञ्चार सम्बन्धी हेर्ने मन्त्रालय चाहिँ लिड गर्न सक्छन्, तर यो मल्टी सेक्टोरल विषय भएको हुनाले कृषि, पूर्वाधार अन्य सबै क्षेत्रमा डिजिटल भयो भने बल्ल डिजिटल बन्ने हो। अब यो डिजिटलाइज गर्नको लागि सबभन्दा पहिला गुरु योजना निर्माण हुनु पर्यो। गुरु योजना मास्टर प्लान नबनिकन यो कहाँबाट कहाँ एचिभ गर्ने भन्ने मास्टर प्लान बनाउनु जरुरी छ। त्यसको लागि अहिले कर्णाली प्रदेश आन्तरिक तथा मामला तथा कानुन मन्त्रालयबाट यस वर्षमा डिजिटल कर्णालीको गुरु योजना निर्माण गर्ने कार्यक्रम छन्। तर डिजिटल गुरु योजना निर्माण नभइन्जेलसम्म फेरि कुनै एक्टिभिटिज गर्ने कि नगर्ने भन्ने विषय पनि हो। त्यसले गर्दा पूर्वाधारको अन्य जुन सेक्टोरल पूर्वाधारमा गर्नुपर्ने जुन डिजिटलाइजेसन गर्नुपर्ने छ त्यो पनि चाहिँ गर्न सँगसँगै सुरु पनि गरिसकेका छौँ। जस्तै डिजिटल स्कुल गर्ने, डिजिटल स्कुलको कार्यक्रमहरू सञ्चालन छन्, digital homestay, CCTV, digital wifi free zone लगायतका अन्य अरू सेक्टोरल मन्त्रालयहरू मार्फत पनि डिजिटलाइजेसनको एक्टिभिटिजलाई बढाउने भन्ने पनि कार्यक्रमहरू पनि अगाडि बढेका छन्। र साथसाथै यसलाई समग्र रूपमा एकीकृत रूपमा कसरी जाने भन्ने मास्टर प्लान बनाउने कार्यमा हामी अगाडि बढेका छौँ।
धन्यवाद सर। म अस्करजीलाई सोध्न चाहन्छु, अब सरले पनि हामीले केही काम गर्दैछौँ, केही पूर्वाधारहरू बनाउँदैछौँ भन्नुभयो। डिजिटल भनेको चाहिँ पूर्वाधार हो अथवा सोच हो?
डिजिटल मेरो विचारमा चाहिँ पूर्वाधार प्लस सोच दुवै कुरा हो। मुख्य कुरा चाहिँ हाम्रो सोसाइटीको र पर्सनल्ली मेरो कुन चाहिँ समस्यालाई म यो डिजिटलले सल्भ गर्छ त। पहिला चाहिँ हामीले आफ्नो समस्याहरू आइडेन्टिफाई गरौँ होइन। समस्याहरू आइडेन्टिफाई भएको समस्यालाई त्यो डिजिटल भनेको अघि पनि सरले भन्नुभयो, it's simply access हो, access to information, access to everything होइन। त्यो कुरालाई लिएर चाहिँ हामीले डिजिटलले हामीले कुन चाहिँ प्रब्लम सल्भ गर्न खोजेको हो त। जस्तै हामीले कुरा गर्दा फेसबुक भन्छौँ नि, फेसबुकले हामीले कुन चाहिँ प्रब्लम सल्भ गर्यो भन्दाखेरि चाहिँ एकताल युवा मञ्च हाम्रो तपाईँहरूले हेर्थ्यौँ, युवा मञ्चमा लास्ट पेजमा एउटा चाहिँ पत्र पत्रिका सेक्सन आउँथ्यो अनि मलाई मन लागेको साथीहरूलाई चाहिँ म पत्र पठाउँथेँ, त्यसको एक महिनापछि बल्ल रिप्लाई आउँथ्यो। मैले त्यो रिप्लाई आइपुग्दासम्मलाई मैले को कोलाई पत्र पठाएको थिएँ मैले बिर्सिसकेको हुन्थेँ। अनि त्यसपछि उताबाट आएको पत्र त्यसरी हामीले फ्रेन्ड रिक्वेस्ट पठाउने गर्थ्यौँ। त्यो कुरालाई फेसबुकले के गर्यो भन्दाखेरि चाहिँ डिजिटली त्यसको एउटा सोल्युसन खोज्यो। त्यस कारण फेसबुक आजको दिनमा फेसबुक छ। जस्तै गुगल भन्छौँ नि हामीले, गुगल भनेको मान्छेमा एउटा जुन सूचना प्राप्तिको जुन एउटा भोक छ, त्यो भोक मिटाउने एउटा मात्रै माध्यम भनेको लाइब्रेरी थियो। हामी लाइब्रेरी जान्थ्यौँ, महान महान होइन ठुल्ठुला किताबहरू पल्टाएर हेर्थ्यौँ, एउटा आफूले चाहेको कुरा खोज्नलाई मलाई एक दिन लाग्थ्यो। र त्यो कुरा अहिले हामीले चाहिँ मोबाइल हामीले खोलेर मलाई 20 मिनट पनि लाग्दैन, मैले टपिक लेख्न साथ त्यो टपिकसँग रिलेटेड सबै कुरा मैले पाउँछु। खैर मैले भनेको यो हाम्रो सोसाइटीको कुन चाहिँ प्रब्लम हामीले डिजिटल ट्रान्जेक्सन पुग्छ अथवा डिजिटली हामीले त्यसलाई एप्लिकेबल गर्न खोजिरहेको छौँ, त्यसमा हामीले पहिला प्रब्लम आइडेन्टिफाई गरौँ र त्यो आइडेन्टिफाई प्रब्लमलाई हामीले एड्रेस गर्नुको लागि चाहिँ that's digital platform जस्तो लाग्छ मलाई।
त्यसो भए गाउँपालिका अथवा नगरपालिका अथवा प्रदेशहरू स्मार्ट बन्नलाई वाइफाई फ्री जोन बनाएर मात्रै अथवा स्मार्ट टोयलेट बनाएर अथवा हात राख्ने बित्तिकै पानी आउने बनाएर मात्रै स्मार्ट हुन सकिने चाहिँ होइन नि, होइन?
स्मार्ट यो टर्ममा चाहिँ म मेरो विचारमा स्मार्ट भन्ने शब्दको चाहिँ अलिकति बेसी नै हामीले त्यो ओभर युज गऱ्यौँ होइन। त्यो चुनाव ताकाको केही न केही नारा चाहिएको थियो, त्यो नाराको लागि चाहिँ हामीले स्मार्ट भनेर त्यो एउटा चाहिँ भनौँ न त्यो गऱ्यौँ। तर खास भन्दाखेरि चाहिँ पहिला हाम्रो मैले अघि भने हाम्रो मानसिकता के, हाम्रो नेपालमा हामी कस्तो छौँ भन्दाखेरि चाहिँ भर्याङमा हिँड्दाखेरि चाहिँ हामीले कुनामा कुनै सरकारी अफिसमा गयो भने कुनामा हनुमानको फोटो राख्नुपर्ने स्थिति छ होइन। त्यो भनेको त हाम्रो मानसिकता त्यो त बाहिर कुनै पनि अफिसमा हामी त्यो देखिँदैन नि त, कहीँ पनि होइन। त्यो बाहिर डस्टबिन राखिएको हुन्छ, डस्टबिनभन्दा बाहिर मान्छे थुक्दैनन्। तर हामी नेपालको केसमा कुरा गर्दाखेरि चाहिँ हामीले हरेक ठाउँमा चाहिँ हामीले यहाँ थुक्न मनाइ छ, यहीँ हाम्रो स्मार्ट टोयलेटको भित्र पनि हामी त्यो देख्न सक्छौँ होइन। खैर मलाई भनेको पहिला भन्ने कुरा मानसिकतामा हिट गरौँ, मानसिकतामा हिट गर्न साथ त्यसपछि स्मार्ट भनेको त जस्तै त्यो भनेको त हामी आफू अलिक बेकुफ हो कि भनेर हामीले त्यो स्मार्ट स्मार्ट भन्दा भन्दा हामीले आफूले बेकुफको रूपमा दर्जा गराउन खोजिरहेको छौँ कि भनेको स्मार्ट भनेको एउटा चाहिँ लेभल हो, त्यो लेभलमा पुग्नको लागि चाहिँ पहिला हामी कहाँनिर छौँ त है, अहिले हाम्रो करेन्ट पोजिसन के छ त, त्यसमा हामी फोकस गर्नुपर्छ जस्तो लाग्छ।
एकदमै महत्त्वपूर्ण कुरा। अब म सुदाम सरलाई फेरि सोध्छु, यो स्मार्ट बन्ने अनि त्यसपछि डिजिटल बन्ने भन्ने कुराको धेरै बाधाहरू छन्, धेरै अवरोधहरू छन्। पहिलो कुरा त साक्षरता पनि हो। तपाईँ आफै पढाउनुहुन्छ, विद्यार्थीहरूलाई पढाउनुहुन्छ। साक्षरता पनि दुई किसिमको भनौँ, शैक्षिक साक्षरता एक किसिमको र डिजिटल साक्षरता अर्को किसिमको। शैक्षिक साक्षरले मान्छेले डिजिटल साक्षर हुन्छ भन्ने छैन, पढेको मान्छेले मोबाइल चलाउन अथवा इन्टरनेट राम्रोसँग चलाउन जान्छ भन्ने पनि होइन, तर केही न केही सम्बन्ध चाहिँ हुन्छ। अब कर्णाली यस्तो ठाउँ हो जहाँ शैक्षिक साक्षरताको हिसाबले चाहिँ हामी करिब करिब दोस्रो कमजोर प्रदेश हौँ सातवटा प्रदेशमध्ये। डिजिटल लिट्रेसीको कसैले गरेको त छैन सर्वे, तर पनि हामी करिब करिब त्यस्तै त्यस्तै अवस्थामा हुनुपर्छ। तपाईँ एउटा शिक्षक भएको नाताले यो डिजिटल लिट्रेसी बढाउने उपाय चाहिँ के हो, कसरी बढाउन सकिन्छ नेपालमा?
धन्यवाद। वास्तवमा यो डिजिटल लिट्रेसीभन्दा अगाडि यो जस्तै यो डिजिटल भएपछि चाहिँ के हुन्छ, तपाईँले सायद इन्डिकेट गर्न खोज्नु भएको छ नि, यो चाहिँ विकासमा यसको चाहिँ के भूमिका हुन्छ भन्ने, किनभने यो अहिले धेरै छलफल भइरहेको छ। जस्तै यो इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी, सूचना तथा सञ्चार प्रविधि भनौँ न, हुन त मन्त्रालयको नाम पनि त्यही छ सङ्घीय रूपमा, त्यो चाहिँ नि कुरा विकासमा कसरी गएर जोडिन जान्छ भन्ने कुरा आउँछ। त्यो गर्दा अहिले पनि हामीले अलिकति कुरा उठायौँ, जस्तै पूर्वाधारसँग त्यो गएर जोडिन्छ, स्वास्थ्यसँग गएर जोडिन्छ, शिक्षासँग गएर जोडिन्छ र हिजो हुन नसकेका कामहरू चाहिँ नि धेरै चाहिँ नि सुगमताका साथ हुन सक्ने सम्भावनाहरू रहन्छ। तर यी सबै सम्भावनाहरूका बिचमा चाहिँ नि केही अप्ठ्याराहरू पनि छन्। जस्तै सबभन्दा ठुलो अप्ठ्यारो के छ भने यो प्रविधि जन्य चाहिँ नि कुरा भएको हुनाले त्यो प्रविधिसँगको तपाईँको साक्षरता चाहिँ नि जरुरी हुन्छ। गर्दाखेरि प्रविधिसँगको साक्षरता तपाईँले भने जस्तै यो प्रविधिको सबभन्दा ठुलो यो यति लोकप्रिय हुनुमा यसको सबभन्दा मुख्य आधारै यो प्रविधिको सहजता हो। त्यसले गर्दा जुन हामीले साक्षरता भनेर चाहिँ नि लेख्न पढ्न जान्छौँ र डिजिटल साक्षरता भनेको त्योभन्दा फरक हो भनेर चाहिँ इन्टरप्रेट गर्छौँ। त्यो फरक हो भनेर भन्ने कारण चाहिँ के हो भने यसको सहजता हो। त्यसले त्यो सहजताले चाहिँ जस्तै हामीले पनि देख्छौँ, एकमा थिचे छोरालाई फोन जाने, दुईमा थिचे बुहारीलाई फोन जाने, तिनमा थिचे कसलाई फोन जाने गरेर चाहिँ नि यो पुरातनिक साक्षरताको चाहिँ नि लिस्टमा नभएका मान्छेहरूले पनि, भनौँ न अलिकति उमेर भएका मान्छेहरूले पनि त्यो फोन चलाइरहेको हामी देख्छौँ। त्यसै गरेर कतिपय अवस्थामा तपाईँले हेर्नुभयो भने समाजका एकदम न्यून आय भएका वर्गहरू, यदि मैले चाहिँ नि यो अहिले भर्खर चाहिँ नि बितेको शिवरात्रिमा पशुपतिमा एकजना माग्न बसिरहनु भएको वृद्धले स्मार्टफोन चलाइरहनु भएको देखेँ, मैले फोटो पनि खिचेर ल्याएको छु। त्यसरी त्योसम्मको चाहिँ नि प्रयोग पनि छ। अब त्यसको प्रयोगले एकातिर तपाईँको समाज परिवर्तन, समाज विकास, समग्र राष्ट्रको विकास, सबै सूचकाङ्कहरूमा ल्याउन सक्ने परिवर्तनका चाहिँ नि सकारात्मक आधारहरू छन् भने नकारात्मक रूपमा समाजलाई एउटा चाहिँ नि दिशाहीन बनाउने, गतिहीन बनाउने, गलत सूचनाहरू प्रवाह गर्ने डर पनि छ। र तपाईँले भनेको सायद डिजिटल लिट्रेसीको पाटो चाहिँ नि यो चाहिँ नि खराब कुरा ल्याउन सक्ने, गलत सूचना प्रवाह गर्ने सक्नेमा चाहिँ नि बाट बच्ने पनि हुनसक्छ जस्तो लाग्छ।
जस्तो मैले किन पनि कुरा जोड्न खोजेँ भने सर, जस्तो अब कति मान्छेहरूलाई अब सोद्धाखेरि तपाईँ इन्टरनेट चलाउनुहुन्छ भनेर सोध्यो भने नै चलाउँदैन भन्नुहुन्छ, फेसबुक चलाउनुहुन्छ भनेर चलाउँछु भन्नुहुन्छ। त्यो किसिमको डिजिटल लिट्रेसीलाई चाहिँ कसरी चलाउँछ?
हो, जस्तै अहिले भर्खर भनौँ न हिजो मात्रै मैले चाहिँ एउटा यो अन्तर्राष्ट्रिय तथ्याङ्क प्राप्त गरेको थिएँ, एउटा ग्लोबल वेब इन्डेक्स भनेर निकाल्छ। विश्वमा नै झन्डै 93% मान्छेहरूले चाहिँ नि फेसबुक इन्टरनेटमा चलाउँदाखेरि मुख्य रूपमा फेसबुक चलाउने रहेछ। त्यसले गर्दाखेरि चाहिँ नि फेसबुकै यसको चाहिँ नि अगाडि आउँछ। र त्यो फेसबुक किन त्यसरी चाहिँ नि लोकप्रिय भयो त भन्ने हेर्दाखेरि त्यसले जसरी सूचनाको प्रवाहलाई सहजीकरण गरेको छ, सायद त्यस कारणले फेसबुक चाहिँ नि तपाईँको लोकप्रिय भयो। तर साथसाथै जस्तै अहिले भनौँ न, अब अहिले हामीका सन्तास जुन छ यो कोरोना भाइरसको, त्यो सन्तासमा आएका सूचनाहरू कति सही छन् कति गलत छन् भन्ने कुराको निर्क्योल गर्न सक्ने अप्ठ्यारा चाहिँ नि विषय पनि त्यहीँभित्रै छ। सही सूचना कोरोनाको बारेमा पनि त्यही फेसबुकले अथवा त्यही इन्टरनेट माध्यम प्रयोग गरेर लिन सकिन्छ, त्यसको बारेमा एकदम गलत सूचना पनि त्यही छ। त्यसले गर्दाखेरि तपाईँले उठाउनु भएको अत्यन्तै महत्त्वपूर्ण विषय हो। वास्तवमा डिजिटल लिट्रेसी भन्नुभयो, मैले चाहिँ अलिकति डिजिटल लिट्रेसी मात्रै नभएर मैले अलि अर्को शब्द प्रयोग गर्छु, म मिडिया लिट्रेसी भन्न चाहन्छु। किन अहिलेको समयमा पत्रपत्रिका, रेडियो, टेलिभिजन मात्रै मिडिया नभएर तपाईँ हाम्रो हात हातमा हुने फोन पनि मिडिया हो। र त्यो फोन कसरी चलाउने, त्यसमा आएका सूचनाहरू सही कुन हो अथवा गलत कुन हो भन्ने चाहिँ नि निर्क्योल गर्न सक्ने, त्यसलाई पर्गल्न सक्ने चाहिँ नि हामीलाई आवश्यकता छ। सायद डिजिटल कर्णाली हुनु भनेको पनि सायद यो पाटोमा पनि हेरिनुपर्छ जस्तो लाग्छ। जुन काम गरियो भने चाहिँ नि त्यो डिजिटलको सही उपयोग भएर अथवा नयाँ प्रविधिको सही उपयोग भएर सायद कर्णालीको बृहत्तर विकास जुन हामीले यहाँ 3 दिनदेखि छलफल गरिरहेछौँ, सायद त्यो दिशामा हामी पुग्न सक्छौँ होला।
धन्यवाद सर। म सजीवज्यूलाई सोध्छु, अब यो हामीले डिजिटल बन्ने, स्मार्ट बन्ने भनेर कराइरहेको धेरै भइसक्यो होइन। सार्वजनिक निकायहरूले पनि हामी डिजिटल हुन्छौँ, अटोमेसन गर्छौँ होइन, डिजिटाइजेसन गर्छौँ भनेर भन्न थालेको प्रशस्तै भयो। तर त्यो पहल चाहिँ एउटा वेबसाइट बनाउने अथवा एउटा PDF file upload गरिदिने भन्दा अगाडि बढ्न सकेका छैन। होइन, यो गतिले चाहिँ हामी डिजिटल नेपाल कहिले बनाइसक्छौँ जस्तो लाग्छ तपाईँलाई?
होइन, डिजिटल बनाउने भन्ने तपाईँ त धेरै भन्नुभयो, तर यो खास 2 वर्षदेखि मेन चाहिँ इन्डोर्स भएको चाहिँ म भन्छु। केन्द्रमा सङ्घीय सरकारले 2018मा डिजिटल नेपालको फ्रेमवर्क बनाए र यसपालिको 15 जुन योजनामा बल्ल चाहिँ यो रूपान्तरकारी योजनामा चाहिँ अन्तर्गतको चाहिँ एउटा यो आयोजना चाहिँ स्वीकृत भएको छन्। त्यसले गर्दा धेरै भएको भन्नेले सरकारले यसलाई चाहिँ धेरैदेखि भनेको भने गत वर्षदेखि पनि नर्मल एउटा आर्थिक वर्ष भयो र अर्को वर्ष दोस्रो वर्षमा रहेको छ र त्यो अनुसार कामै अगाडि नबढेको भने होइन, किनभने नेसनल फ्रेमवर्क बनिसके पछाडि यसको फेरि पूर्वयोजना निर्माणको काम पनि छँदैछन् र साथसाथै पूर्वाधार विकासको पनि काम सुरु भइसकेका छन्। सम्भवतः धेरै गाउँपालिकाहरूमा अहिले तथ्याङ्क सङ्कलनदेखि लिएर डिजिटलका तपाईँले भन्नुभयो अहिले अब सिसिटिभी र वाइफाई र वेबसाइट मात्रै जडान गरेको मात्रै डिजिटल होइन भने, तर त्यो मात्र होइन, तर डिजिटलको पार्ट त हो। डिजिटल गर्नको लागि ती कुराहरू नगरिकन त गर्न सकिँदैन। त्यसले गर्दा साथसाथै त्यो पनि डेभलपमेन्ट भइरहेछ र अझै यसको गति बढाउनको लागि अहिले म्यान पावर पनि अघि सरसँग पनि छलफल भएको थियो कि म्यान पावरको पनि अलि अभाव रहेछ। अब आइटीमा काम गर्ने साथीहरू अलिकति कर्णाली प्रदेशमा अलिकति अन्य उता 3 नम्बर र 1 नम्बरको तुलनामा अलिकति न्यून नै देखिएको छ। त्यसले गर्दा ह्युमन रिसोर्स डेभलपमेन्टको पार्टमा पनि अलिकति सहयोग हुनु चाहिँ जरुरी देखिन्छ।
एकदम महत्त्वपूर्ण कुरामा आइपुग्नु भयो। ठ्याक्कै म ह्युमन रिसोर्सको पार्टमा हाम्रो अस्करजीलाई जोड्न खोजिरहेको थिएँ। यो डिजिटल बन्नु, स्मार्ट बन्नु एउटा ह्युमन रिसोर्ससँग अथवा मानव संसाधनसँग पनि जोडिएको कुरा हो। तर अब यहाँको अझ अहिले भर्खरै हामीले कुरा गऱ्यौँ काला पहाडका तोराको बारेमा होइन। अब हाम्रो कस्तो छ भने यहाँबाट युवाहरू बाहिर जाने होइन, अब यहाँ छोडेर बाहिर जाने अथवा यहाँ भएका युवाहरूले पनि काम नपाउने बेरोजगारीको अवस्था छ। तर तपाईँ एउटा यस्तो उदाहरण हुनुहुन्छ जुन एउटा सानो कोठाबाट सुरु गरेको तपाईँले उद्यमशीलता अहिले देशको एउटा नामी कम्पनीको रूपमा परिणत भएको छ। अझ म त के भन्छु भने ई सेवा त एउटा भर्ब जस्तो भएको छ कि कसैले मलाई पैसा पठाइदिएन भन्दाखेरि मलाई ई सेवा गर्दैन भनेर भन्ने अवस्थासम्म आइपुगेको छ। तपाईँ उद्यमशीलतालाई जोडेर कर्णालीको भविष्य कस्तो देख्नुहुन्छ? यहाँका युवाहरू पनि तपाईँ जस्तै स्टार्टअपमा अगाडि बढ्न सक्छन् जस्तो लाग्छ?
कर्णालीको मलाई डेमोग्राफिक डाटा चाहिँ त्यति धेरै इनडेप्थमा चाहिँ त्यति मलाई थाहा भएन, तर मलाई यसलाई चाहिँ 5 नम्बर प्रदेशसँग पनि अलिक जोडेर हेर्न चाहन्छु। जस्तै ई सेवा हाम्रो काठमाडौँमा अफिस छ र अनि हामीले के गर्न खोजेका थियौँ भन्दाखेरि चाहिँ हामी जस्तो युवाहरूले खोलेको यो संस्थाको कतिपय कामहरू चाहिँ सकेसम्म हामीले प्रदेश लेभलमा लानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यसको सुरुवात र अलिकति यसको एउटा प्र्याक्टिस चाहिँ 5 नम्बर प्रदेश सुरु गर्नु पऱ्यो भनेर चाहिँ 5 नम्बर प्रदेशमा एउटा चाहिँ अफिस नै खडा गरेर त्यसमा त्यहाँ चाहिँ 5 नम्बर प्रदेशका कम्तीमा पनि 100 जनालाई चाहिँ रोजगारी दिनु पर्छ र सकिन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ सुरु गऱ्यौँ। र त्यो सुरु गरेको पनि लगभग 4-5 वर्ष भयो। हामी कहाँनिर आएर चुक्यौँ भन्दाखेरि चाहिँ एउटा सोच के हुँदो रहेछ भने जस्तै यहाँको पनि त्यो सायद यहाँ पनि त्यो लागु हुन्छ होला, एसएलसी दिएपछिले होइन, एसएलसी दिएपछि चाहिँ तपाईँको फेल भयो भने गाउँमै बस्छ, अनि अलिक फर्स्ट डिभिजन आयो भने चाहिँ यहाँबाट ऊ नेपालगञ्ज जान्छ, अनि उसको डिस्टिङसन आयो ऊ काठमाडौँ जान्छ होइन। त्यसपछि प्लस टू पढ्छ, प्लस टू पढेर एकदम राम्रो पढ्यो भने ऊ विदेशै जान्छ, होइन भने काठमाडौँ बस्छ। भने खास भन्नु भनेको राम्रो राम्रो मान्छेहरू चाहिँ हामीले टेरिटोरी छोड्दै जाँदो रहेछ। त्यो चाहिँ हामी सबैको अलिकति त्यो एउटा चाहिँ कमन समस्या नै हो। बुटवलमा के भयो भन्दाखेरि चाहिँ हामीले अफिस खडा गऱ्यौँ र हामी अनुकूल चाहिँ हामी सबैले ट्रेनिङ पनि दियौँ। त्यो ट्रेनिङ लिएको 5-6 महिनापछि त ऊ जब आफूलाई अलिकति स्मार्ट बन्न खोज्न चाहन्छ नि, उसले के भन्छ, ए म त यहाँ बस्दिनँ सर, म त अब काठमाडौँ जान्छु भनेर भन्छ कि। त्यसले गर्दा के भइदियो भन्दाखेरि चाहिँ हामीले जुन एउटा चाहिँ यो एउटा योजना थियो कि हामीले यो खालको कम्पनी र यो खालको कामहरूलाई स्थानीय स्तरमा ल्याउनुपर्छ भन्ने थियो, त्यसमा चाहिँ अलिकति हामी हच्किनु पर्ने स्थिति आयो। त्यो कुरा जस्तै मैले कर्णालीसँग किन त्यसलाई रिलेट गर्न खोजिरहेको छु भन्दाखेरि चाहिँ अब कर्णालीको यहाँको ह्युमन रिसोर्स भनेको त जस्तै अब अहिले मैले यहाँ पनि देखिरहेको छु कति भाइ बहिनीहरू छन् होइन, 10 क्लास पढिरहेको छन्, 11-12 क्लास पढिरहेको छन्। अबको 5 वर्षमा चाहिँ उनीहरूलाई हामीले यहीँ थामेर राख्न सक्छौँ त? त्यसको लागि कर्णालीसँग अथवा हाम्रो यो सुर्खेतसँगको त्यसको चाहिँ पूर्वाधार के छ त, त्यसको योजना के छ त भने यसै सुर्खेत यो कर्णाली प्रदेशमा बाट पास भएका डाक्टरहरू अहिले कहाँ छन् त? तिनीहरू कर्णाली प्रदेशमा किन बसिरहेको छैनन् त? हामीले चाहिँ एटलिस्ट यो प्रदेश लेभलबाट चाहिँ एउटा यस्तो वातावरण बनाऊँ, चाहे त्यो चाहिँ अब इमोसनल वातावरण हुनसक्ला होइन, चाहे त्यो फिजिकल वातावरण हुनसक्ला, कसरी हुन्छ यहाँ पढेका राम्रो राम्रो मान्छेहरू चाहिँ यहीँ नै बसुन्, त्यो वातावरण बनाउन सक्यो भनेपछि साँच्चीको भन्दाखेरि चाहिँ यो ठाउँको अलिकति के अगाडि बढ्ला।
होइन।
स्टार्टअप एउटा टुल हुनसक्छ त्यसको लागि।
अब यस्तो छ, जस्तै अब आइटीको कुराहरू गर्दाखेरि चाहिँ ग्लोबली हामीले हेऱ्यो भने जस्तै सामान्य प्रधानमन्त्रीज्यूको हामीले कार्यक्रम अन्तर्गत चाहिँ एउटा चाहिँ के भन्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ सूचना प्रविधिलाई हामी पहिला चाहिँ हामी नेपालीले हाम्रो समस्या समाधान गर्नको लागि त्यसलाई भरमर्दो त्यसलाई युज गर्ने। त्यो युज गर्दाखेरि चाहिँ हामीसँग दुईवटा कुरा हुन्छ, एउटा चाहिँ अनुभव हुन्छ, एउटा कुरा चाहिँ, र अर्को कुरा दक्ष जनशक्ति चाहिँ हामीसँग तयार हुन्छ। त्यो तयार भइसकेपछि चाहिँ ग्लोबल हामीले मार्केटमा हेऱ्यो भने जस्तै हामीले हाम्रो नजिकको कन्ट्री इन्डिया हेऱ्यौँ होइन, इन्डियामा पनि केन्द्रीय सरकार त मुम्बई र दिल्लीको वरिपरि छ नि त, तर आइटीमा को अगाडि आयो भन्दाखेरि चाहिँ बेङ्गलोर अगाडि आयो। भयो के भन्दाखेरि चाहिँ त्यहाँको स्थानीय सरकार अथवा त्यहाँको चाहिँ हाम्रो त्यहाँको प्रदेश सरकार चाहिँ त्यसमा एक्टिभ भइदियो, जसले गर्दाखेरि चाहिँ उसले डाइरेक्टली बाहिरबाट चाहिँ उसले आफ्नो आफ्नो मार्केटिङ गर्यो र त्यसपछि मार्केटिङ गरेर बाहिरतिर काम चाहिँ उसले आफ्नो चाहिँ सिटीमा ल्याउन सफल भयो। त्यसै गरेर चाहिँ हामीले जस्तै यहाँ हामीले यो प्रदेश सरकारको कतिपय रोजगार कुराहरू गर्दाखेरि चाहिँ हामीले सङ्घ र अरूको मुख ताक्नै पर्दैन कि हामीले आफूले अलिकति केही योजनाहरू बनाएर के गरे हुन्छ, जस्तै ब्याक अफिस भनेको कोठामा बसेर कम्प्युटरमा गर्न सकिने कामहरूलाई यहाँ गर्न सकिने वातावरण बनाऊँ। त्यसको लागि चाहिँ मुख्य कुरो बाहिर कम्पनी आउने भनेको यहाँ कस्ट कम भएर अथवा ट्याक्स फ्री भएर मात्रै आउने होइन, हामीसँग कुन किसिमको दक्ष जनशक्ति यहाँ छन् एउटा कुरा त्यो हुन्छ। र अर्को कुरा भनेको उसलाई चाहिएको ह्युमन रिसोर्स उसले इमिडिएटली पाउन सक्छ कि सक्दैन त, यो दुईवटा कुरामा यदि हामीले ग्यारेन्टी गर्न सक्यो भनेपछि डेफिनेटली बाहिर कम्पनी
तिमीले त्यहाँ चार्जमा हालेको खै बेला हाल्यो?
हो, दुईवटा ब्याट्री त्यो चार्ज हाल्दै चलाइरहेको छु, दुइटै
हामीले चाहिँ नेपाल ल्याउन सकिन्छ।
तपाईँ यही भएको मौका छोपेर अर्को एउटा कुरा तपाईँसँग
ब्याट्री यस्तै छन् कि
अरे यार, मैले हाल्दा चाहिँ यार साथी यार त्यसै
बुझ्न चाहन्छु। तपाईँहरूकै कम्पनी F1 soft,
त्यही ब्याट्री हो कि।
ढुकाउँदा यार मैले।
जसको कारणले आज कसैले तपाईँको ब्याङ्क एकाउन्टमा पैसा हाल्यो भने हामीले मोबाइलमा म्यासेज आउँछ, निकाल्यो भने म्यासेज आउँछ, तपाईँहरूकै कारण सम्भव भएको भन्छु म। कुन अवस्थामा थियो नेपालको ब्याङ्किङ प्रणाली होइन, ढड्डामा लेखेर थरी थरी रङका डटपेनहरूले लेखेर ढड्डामा लेखिएका कुराहरू गएर 2-3 घन्टा लगाएर मेरो खातामा कति पैसा छ भनेर हेर्नुपर्ने अवस्थामा तपाईँहरूले गरेको स्टार्टअपै भन्छु, त्यो स्टार्टअपले हामीलाई यति सजिलो पारिदिएको छ। कतिको अप्ठ्यारो हुँदो रहेछ यस्तो खालको उद्यमशीलतामा अगाडि बढ्न?
नेपालमा त्यो पनि अझ बेसिकली यो डिजिटल एरामा काम गर्दाखेरि डेफिनेटली त्यो एउटा अप्ठ्यारो छ। र त्यसमा चाहिँ हामीले दुई तिनवटा कुरा साथ थियो। एउटा चाहिँ हाम्रो एज, हामी 18, 19, 20 वर्षको केटाहरू थियौँ, हामीलाई कुनै पनि कुरा गर्न लाज लाग्दैन थियो, हामीलाई कुनै पनि कुरा झर्को लाग्दैन थियो, हामीलाई चाहिँ कुनै पनि कुरा गर्नलाई चाहिँ अल्छी लाग्दैन थियो। र दोस्रो कुरा भनेको अपर्च्युनिटी, 2003-4 तिर कुरा गर्दाखेरि चाहिँ त्यो बेलामा भर्खरै भर्खरै इन्टरनेट आएको थियो, मान्छेहरूले भर्खर भर्खर मोबाइल बोक्न खोजिरहेका थिए। र हामीले के आइडेन्टिफाई गऱ्यौँ भन्दाखेरि चाहिँ मान्छेसँग एक्सेसिबिलिटी बढ्यो, कनेक्टिभिटी पनि बढ्यो। अब उसलाई चाहिँ हामीले के कुरा पस्किदियो भने उसले ठ्याक्कै त्यो मोबाइलबाट गर्न सक्छ त भन्ने कुरामा हामीले हेर्दाखेरि चाहिँ ग्लोबली हामीले हेऱ्यो भने फेसबुक चलाउने अथवा इन्टरनेट साइट चलाउने मात्रै काम भइरहेको थियो, त्यसलाई बरु उसको दैनिक जीवनसँग उसलाई अभ्यास बनाउन त भन्ने हिसाबले चाहिँ मोबाइल ब्याङ्किङ हामी त्यतिखेर सुरु गरेको हौँ। र मोबाइल ब्याङ्किङ सुरु गर्दाखेरि चाहिँ अब त्यो ब्याङ्कहरू भनेको त नेपालको सबैभन्दा अलिकति फाइनेन्सियल कुरासँग जोडिएको कुराहरू हुन्छ, उहाँहरूले कुनै पनि कुरा हतपत टेस्ट गर्न चाहनुहुन्न र त्यो टेस्ट गर्नलाई उहाँले चाहिँ त्यो घाटा पनि हुनसक्छ। तर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जो अघि पनि मैले भने जुन हाम्रो एज थियो, एज फ्याक्टर थियो, त्यसले गर्दाखेरि चाहिँ हरेक ब्याङ्कमा गएर चाहिँ एउटा ब्याङ्कको एकजना एसिस्टेन्टसँग हामीले भेट गर्नलाई 3 घन्टासम्म कुर्नु परेको पनि हामीसँग एउटा चाहिँ एक्सपिरियन्स छ। र त्यो बेलामा भइदियो के भन्दाखेरि चाहिँ हामी 20-21 वर्ष केटाहरू थियौँ, हामीलाई कुनै पनि कुरा गर्न लाज लाग्दैन थियो होइन। त्यो अब
सबैजना सुन्नुहोस् है, 18-19 वर्ष 20 वर्षको युवा साथीहरू जति हुनुहुन्छ यो कुरा सुन्नुहोस्।
अनि त्यसपछि जसरी हामीले एज बढ्दै गयो, हाम्रो क्षमता पनि बढ्दै गयो, त्यसपछि हामी त्यसलाई बिस्तारै बिस्तारै गर्दै लग्यौँ। अनि बिस्तारै गर्दै लग्दाखेरि अहिले आजको दिनमा हामीले हेऱ्यौँ भने चाहिँ नेपालको सबैभन्दा ब्याङ्किङ इन्डस्ट्रीले नै एक किसिमको ट्रान्सफर्म गरेकै हामीले भन्छु, त्यसमा चाहिँ त्यो अलि आफूलाई प्राउड पनि फिल हुन्छ। र अर्को कुरा भनेको जस्तै हामीले 900 प्लसजनाको चाहिँ हामीले नेपालमा रोजगारी सिर्जना गर्न सक्यौँ र त्यो लगायत चाहिँ हामीले नेपालभरि 80,000 व्यापारिक हाम्रो चाहिँ सानो युनिटहरू छन् जो चाहिँ ई सेवासँग एक्सेस भएर चाहिँ कारोबार गरिरहेका छन्। खैर भनेको यो नेपालमा गर्न सकिन्छ, तर मेन कुरा के भन्दाखेरि चाहिँ हामीले कुन चाहिँ सोसाइटीको प्रब्लमलाई सल्भ गर्ने हो त त्यो क्लियरली आइडेन्टिफाई हुनु पऱ्यो र त्यो कुरालाई चाहिँ टेक्निकली त्यसलाई चाहिँ हामीले कसरी सल्युसन गर्न लान सकिन्छ त्यसमा हेर्नुपर्छ।
डेडिकेसन पनि चाहियो।
वास्तवमा
हजुर, म सचिवज्यूलाई यही बेलामा सोधिहाल्छु, अब यो स्मार्ट हुने अथवा इन्टरनेटको प्रयोग गर्ने, टेक्नोलोजीको कुराहरू प्रयोग गर्ने भन्ने कुरामा चाहिँ सबैभन्दा बढी गाली तपाईँहरूलाई पनि आउँछ। जस्तो ब्युरोक्रेसीले नै अलिक रेजिस्ट गर्छ, यसो टेक्नोलोजीको कुराहरू युज नगरौँ, यसमा अलिकति अप्ठ्यारो हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ भन्ने हुन्छ। किन म उदाहरण पनि भन्छु, जस्तो कसैले लोकसेवामा जाँच लिएर आउनुहुन्छ, उहाँहरूको जाँचमा प्रश्न हुन्छ कसरी यसलाई सजिलो पार्न सकिन्छ, सेवा प्रवाहलाई कसरी सजिलो पार्न सकिन्छ भनेर। उहाँको उत्तर हुन्छ डिजिटाइजेसन गर्नुपर्छ, अटोमेसन गर्नुपर्छ। तर व्यवहारमा कार्यान्वयन हुँदा जब उहाँ पदस्थापन भएर आउनुहुन्छ, सबैभन्दा धेरै अटोमेसन रोक्ने अथवा अटोमेसन गर्नु हुँदैन भन्ने चाहिँ उहाँहरू नै हुनुहुन्छ भन्ने धेरै आरोप छ। कतिको मान्नुहुन्छ तपाईँ?
अनि त्यसरी रोक्ने भनेर त ब्युरोक्रेसीको हुँदैनन्, किनभने ब्युरोक्रेसी अब जुन अहिले जुन लोकसेवाको प्रसङ्ग उठाइदिनु भयो, अहिले लोकसेवाबाट आउने जति पनि जेनेरेसन चाहे जुनसुकै लेभलको होस्, खरिदारदेखि लिएर जुनसुकै स्तरमा आउने हो, लेभल तहमा आउने हो भने उसले कम्प्युटर सम्बन्धी र डिजिटल सम्बन्धीको जाँच नदिइकन त्यो लेभलमा इन्ट्रान्स नै पाउँदैन। अहिले पहिलाको जस्तो थिएन, कुनै पनि सब्जेक्टमा कुनै पनि तहमा इन्टर गर्नको लागि एउटा कुनै न कुनै पेपर डिजिटल अथवा कम्प्युटर टेक्नोलोजी सम्बन्धी चाहिँ जाँच दिएरै आउनुपर्ने हुन्छ। र आइसके पछाडि यहाँले भन्नुभयो कि अब सबभन्दा पहिलो हर्डल्स उहाँको रूपमा चाहिँ उहाँलाई गर्दै हुनुहुन्छ भने त्यो चाहिँ होइन। तर त्यो लेभल जुन उहाँले फुल्ली डिजिटलाइज गर्नको लागि जुन पूर्वाधार हो त्यो पूर्वाधार विकास हुन नसकेको, जस्तै अफिसमा जुन पूर्वाधार चाहिने हो फुल्ली रूपमा, त्यो फुल्ली रूपमा त्यो पूर्वाधार विकास हुन नसकेको कारणले गर्दा फुल्ली डिजिटलाइजेसनमा उसले काम गर्न नसकेका हुन्छन्।
अथवा ट्रान्सपरेन्सी अथवा पारदर्शितासँग डराउनु भएको हो कि? किनभने आइटीमा त कसले काम रोकेको छ, कहाँ रोकेको छ भन्ने ठ्याक्कै थाहा हुन्छ नि।
अब त ट्रान्सपेरेन्सी र पारदर्शिताबाट डराउनु पर्ने त विषय नै यत्रो सूचनाको हक र सूचना सम्बन्धी ऐन नै आइसके पछाडि र प्रत्येक कुरा सार्वजनिकरण गर्ने सम्बन्धी ऐन नै आइसके पछाडि पारदर्शिताबाट चाहिँ अब डराउँछन् र डराउनु पर्छ भन्ने कुरा यो मानसिकता अब छ जस्तो मलाई लागेन, छ भने पनि यो त्याग्नुपर्छ।
त्यसो हो भने त जस्तो एउटा साधारण कर तिर्नको लागि मान्छेले 2-3 घन्टा बस्नु, लाइन लाग्नुपर्ने त्यो जुन के भन्छ त्यो त अहिलेसम्म पनि रोकिएको छैन नि, होइन? धेरै भइसक्यो त्यो हुन थालेको, हामीले यो कुराहरूलाई डिजिटाइज गर्छौँ भन्नु लागेको धेरै भइसक्यो, तर अझै पनि मान्छेहरू घन्टौँ लाइन लाग्नुपर्छ एउटा कर मात्रै तिर्नको लागि पनि।
अनि यसको सबै सेक्टरमा त्यस्तो होइन, यो पनि धेरै सेक्टरमा डिजिटलाइजेसन भइसकेका छन्, जस्तै विद्युतकै, पानीकै धेरै सेवामा भइसकेका छन् र अझै कर कार्यालयमा पनि डिजिटलाइजेसन गर्नको लागि पनि सफ्टवेयरमा चाहिँ काम भइरहेछ, नभएको होइन। तर अब टाइम लाग्छ नि, अब कहिलेकाहीँ अब धेरै जसो सेक्टर गइसकेका छन् र फुल्ली जानको लागि पनि काम भइरहेछ भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु।
सुधाम सरसँग सानो कुरा सोध्छु, त्यसपछि म अस्करजीकोमा आउँछु। अब यो जनता र राज्यबिचको जुन दूरी छ नि, यो असमान दूरी नै भन्छु, यो दूरी डिजिटल युगमा प्रवेश गरेपछि कम गर्न सकिन्छ? कसरी गर्न सकिन्छ?
पक्कै पनि गर्न सकिन्छ। र वास्तवमा तपाईँले अघि मलाई अहिले सोध्नुभएको प्रश्नको म पहिलो पाटोमा अलिकति प्रवेश गर्न चाहेँ। वास्तवमा यो चाहिँ नि सूचना प्रविधिले यो चाहिँ नि उसमा सरकार सञ्चालनमा र चाहिँ नि सुशासनमा भनौँ न विशेष गरेर दुईवटा आधारमा चाहिँ नि यसले हस्तक्षेपै गर्छ भनौँ न। एउटा तपाईँको यो चाहिँ नि खुलापन अथवा चाहिँ नि ट्रान्सपरेन्सी, अर्को चाहिँ नि तपाईँको एकाउन्टेबिलिटी अथवा चाहिँ जवाबदेहिता। गर्दा यो दुइटै हुने भए हुनाले पनि सायद त्यो रोकिएको भन्ने प्रसङ्ग चाहिँ त्यहाँ आउनसक्छ र बन्द भइरहेको चिज किन खोल्ने भन्ने चाहिँ एउटा मानसिकता सायद त्यसले त्यो देखिन सक्छ। किनभने यो अब तपाईँले सोधेको प्रश्नले चाहिँ एउटा लार्जर यो पोलिसी कोहरेन्स अथवा चाहिँ एउटै एकै खालको एकरूप नीति हुनुपर्ने हो। जस्तै अघि उहाँ चाहिँ उहाँले भन्नुभयो यादव सरले कि यो एउटा मन्त्रालयको मात्रै काम होइन, यो त मल्टी सेक्टर हो, त्यसले सबै मन्त्रालय इन्भल्भ हुनुपर्ने, त्यहाँ पनि इन्भल्भमेन्ट छ। तर तपाईँले चाहिँ नि यो ठुलो सरकार भनेको त ठुलो जस्तो देखिन्छ, के के न हो भने जस्तो, वास्तवमा सरकार कोही पनि देखिँदैन, कि मन्त्री देखिन्छन् कि सचिव देखिन्छन् होइन। र त्यो मात्रै हेर्ने हो भने एउटा सांसद भनौँ न, एउटा सांसदलाई उत्तरदायी हुन यो प्रविधिले कति सहयोग गर्छ त भन्ने एउटा प्रश्न हुनसक्छ। उसलाई उत्तरदायी हुन यसले चाहिँ नि मद्दत गर्छ, किन उसको एउटा कमिटमेन्ट हुन्छ, एउटा अब हाम्रो दलगत राजनीति हो, तपाईँ दलका माध्यमबाट चाहिँ नि प्रवेश गर्नुहुन्छ, जुन चाहिँ नि जसलाई चाहिँ जनताले भनौँ न अधिकतम रूपमा चाहिँ नि त्यही प्रक्रियाबाट आएकालाई चाहिँ संसदमा पठाउने गर्दछन्। यद्यपि निर्दलीय भएर पनि जान पाउने अधिकार त रहन्छ व्यक्तिगत रूपमा, स्वतन्त्र रूपमा, तर त्यसको चाहिँ नि सम्भावना धेरै कम रहन्छ। र एउटा दलको चाहिँ नि तपाईँ घोषणापत्र लिएर म यो काम गर्छु भनेर तपाईँ चाहिँ संसदमा प्रवेश गर्नुहुन्छ, जनताले तपाईँलाई जिताउँछन्। भोलि जनताले तपाईँलाई त्यही घोषणापत्र चाहिँ तपाईँले पनि त्यसलाई डिजिटाइज गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँले डिजिटाइज गर्नेको मतलब चाहिँ त्यसलाई एक्सेस मोर चाहिँ पहुँचमा बनाउनुहुन्छ, जनताका हात हातमा पुग्छन्, त्यो घोषणापत्रमाथि तपाईँलाई प्रश्न गर्ने मौका पाउँछन्। त्यसपछि तपाईँका बजेट आउँछ, तपाईँका कति बजेट आयो, त्यो आएको बजेट देख्ने मौका पाउँछन्, त्यो कसरी खर्च भइरहेको छ त्यो जान्ने मौका पनि पाउँछन्। त्यसले गर्दाखेरि जवाबदेहिता र चाहिँ तपाईँको यो चाहिँ नि भनौँ न यो ट्रान्सपरेन्सीको दुइटैको पाटो चाहिँ यसले अट्र्याक्ट गर्ने भए हुनाले वास्तवमा अहिलेका जनप्रतिनिधिलाई त हिजोका जनप्रतिनिधिलाई भन्दा बढी उत्तरदायी भएर बढीभन्दा बढी सेवा गर्ने मौका छ। र चाहिँ नि त्यसले गर्दाखेरि यो डिजिटल हुनु भनेको सायद त्यो जनतासँग बढ्ता नजिक आउनु पनि हो। र डिजिटल हुनु भनेको चाहिँ नि तपाईँको यो मानेमा हेर्दाखेरि विकासमा त्यसरी सघाउनु पनि हो। र यहाँ चाहिँ जनप्रतिनिधिहरूले बारम्बार जवाब दिनुपर्ने हुन्छ। र भ्रष्टाचार भनेको यस्तो एउटा चाहिँ नि भूत हो कि तपाईँको चाहिँ हाम्रो समाजमा विशेष गरेर त भ्रष्टाचारी होस् भनिसकेपछि प्रमाण नै प्रमाणित गर्नु पर्दैन, सामाजिक रूपमा यति ठुलो चाहिँ तपाईँको दाग लाग्ने गर्छ, तपाईँले मेटाएर जिन्दगीभरि मेटाउनु पर्ने हुन्छ।
त्यस्तो अवस्थामा यो प्रविधिको प्रयोगले कसरी भ्रष्टाचार हुनसक्छ, कसरी भ्रष्टाचार हुन सक्दैन भन्ने जस्ता कुराहरू पनि आँकडागत रूपमा चाहिँ नि प्रमाणका रूपमा पनि दिन सक्ने हुनाले भोलि प्रमाणिक रूपमा चाहिँ नि जनताको सेवा गर्छु भनेर आउने चाहिँ नि जनप्रतिनिधिलाई पनि यसले ठुलो सहयोग गर्न सक्छ। खालि हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ नि कहाँ देखिन्छ भने हाम्रो मानसिकता, हाम्रो समाज, हाम्रो संरचना त्यो अनुरूप तयार छ कि छैन। त्यही तयार छैन भने अघि चाहिँ नि अस्करजीले भन्नुभयो, उहाँहरूले जति बेला ब्याङ्कको लागि चाहिँ नि एफवान सफ्टले चाहिँ नि खोलेको थियो, 3 घन्टा चाहिँ नि एउटा चाहिँ नि असिस्टेन्टलाई भेट्न समय लाग्यो भनेर, त्यो मानसिकता हो। त्यस्ता मानसिकतालाई चिर्ने प्रयासको थालनी हुने या संवादको थालनी हुनु पनि डिजिटल कर्णालीको थालनी हुनु हो भन्छु कि म यहाँ बसेर कुरा गर्दाखेरि चाहिँ।
अस्करजी केही जोड्न खोज्दै हुनुहुन्छ?
यसमा चाहिँ अघि एउटा प्रश्न चाहिँ सरकारले यो सूचना प्रविधिलाई प्रयोग गरेर आफ्ना सेवा सुविधाहरूलाई नागरिकसम्म डाइरेक्ट एक्सेस कसरी दिन खोजिरहेको छ भन्ने कुरा थियो। त्यसमा चाहिँ प्रधानमन्त्री कार्यालयले एउटा इनिसिएसन गरेर हामीले के गर्न खोजेका छौँ भन्दाखेरि चाहिँ कुन कुन निकायहरूलाई हामीले कनेक्ट गर्यो भने चाहिँ साँच्चीको हामीले नागरिकलाई डाइरेक्ट गभर्मेन्ट सर्भिस दिन सकिन्छ भनेर हेर्दाखेरि चाहिँ जस्तै हामीले 8-9वटा निकायहरूको हामीले अध्ययन गऱ्यौँ र सबै ठाउँमा अध्ययन गर्दा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ जस्तै अब मैले पासपोर्ट लिनु पऱ्यो भने एउटा लामो प्रोसेस छ नि त होइन, अनि तर प्रोसेस छ त प्रोसेस नागरिकलाई मात्रै छ कि। जस्तै अब पासपोर्ट विभागको हामीले सिस्टममा अफिसमा गएर हेर्दाखेरि चाहिँ उनीहरूसँग राम्रो सफ्टवेयर सिस्टम छ, उनीहरूले त्यहाँ हामीले दिएको विवरण चाहिँ उनीहरूले चाहिँ सफ्टवेयर सिस्टम इन्ट्री गर्छन् र कुन कुन विवरण इन्ट्री गर्छन् भन्दाखेरि चाहिँ जुन नागरिकले सरकारले अलरेडी दिएको छ, जस्तै होइन मैले पासपोर्टको लागि फर्म भर्नु पर्दाखेरि त मेरो नागरिकताको फोटोकपी दिनु पर्ला, फोटो खिच्नु पर्ला कुरा आउँछ नि त, त्यो अलरेडी नागरिकता विभागसँग छ नि त। त्यहाँ यहाँ समस्या के भयो भन्दाखेरि चाहिँ नागरिकता विभागको डाटाबेस र पासपोर्टको विभागको डाटाबेस कनेक्ट भएन। प्यान नम्बर, जस्तै मैले प्यान नम्बर लिनु पऱ्यो भने एउटा लामो प्रोसेस छ, मैले प्यान नम्बर लिँदाखेरिको मैले बुझाउने विवरण के के हो त भन्दाखेरि चाहिँ जुन नागरिक सरकारले मलाई अलरेडी दिएको छ, नागरिकता होला, मेरो बसाइसराईको ठेगाना होला अथवा के होला, त्यो पनि सरकारको कुनै एउटा निकायले दिएको हो नि त। नागरिकसँग किन माग्ने त्यो कुरा त सिधै सिस्टममा एक्सेस गरेर दिए भयो नि त भन्ने हिसाबले हामीले यो एउटा कन्सेप्ट लिएर 8-9वटा निकायहरूको हामीले चाहिँ एक किसिमको होमवर्क गऱ्यौँ र होमवर्क गरिसकेपछि यो निकायहरूलाई कनेक्ट गरेर चाहिँ हामी एउटा बिन्दुमा पुगिसकेका छौँ। र त्यसमा चाहिँ हामीले यसको प्रस्थान बिन्दुको रूपमा चाहिँ नागरिकताको जुन डाटाबेस छ, नागरिकताको डाटाबेस क्लिन गर्नुपर्ने थियो, त्यसमा चाहिँ फोटो र बायोमेट्रिक थिएन। त्यसको लागि चाहिँ हामीले निर्वाचन आयोगको डाटाबेसलाई पनि मन्त्री परिषदबाट निर्णय गराएरै त्यो हामीले ल्याएर मर्ज गऱ्यौँ। आजको दिनमा चाहिँ नागरिकताको सिस्टममा जिल्लाभरि छरिएका 1 करोड चान्चुन डाटा थिए, त्यसलाई हामीले 2 वर्ष लगाएर फेरि त्यो ढड्डामा भएको कुराहरूलाई कम सफ्टवेयरमा इन्ट्री गराएर 2 करोड 54 लाख नेपाली नागरिकको डाटाबेस चाहिँ रेकर्ड छ र अनि 1 करोड 50 लाख जतिको हाराहारीमा चाहिँ फोटोसहित विवरण छ। यो विवरण हामीले सिस्टमसँग माग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लाइसेन्सको फर्म भर्दाखेरि भयो, अनि गाडीको कर तिर्दाखेरि भयो, यो सबै कुराहरू चाहिँ 8-9 सर्भिस छ। त्यसलाई चाहिँ हामीले यो सर्भिस डेभलपमेन्टको हामी अन्तिम अन्तिम फेजमा छौँ र अब तुरुन्तै यो खालको निकाय सर्भिसहरूको लागि चाहिँ कुनै पनि नेपाली नागरिकले एकचोटि एप डाउनलोड गर्छ, डाउनलोड गरिसकेपछि उसले आफ्नो नाममा दर्ता भएको सिम कार्डबाट दर्ता गर्छ, दर्ता गरिसकेपछि उसले यो सेवा 8-9वटा सेवा सुविधाको लागि चाहिँ उसले मोबाइलमा क्लिक गरेको भरमा त्यो सेवा सुविधा पाउँछ। जस्तै इक्जाम्पलको लागि प्यान नम्बर लिनु पऱ्यो भने चाहिँ तपाईँले अब यो एप डाउनलोड गर्नुहोस्, मोबाइल नम्बरबाट भेरिफाई गर्नुहोस्, अनि तपाईँले एउटा सिङ्गल क्लिक गर्नुभयो भने तपाईँले प्यान नम्बर पाउनुहुन्छ, कहीँ जानु पर्दैन। यो खालको सेवा सुविधा चाहिँ हामी तुरुन्तै लन्च गर्ने र टेस्टिङ फेजमा छौँ।
जस्तो ठ्याक्कै एक ठाउँमा जोड्न मन लाग्यो, जस्तो डुइङ बिजनेस 2020को रिपोर्ट हेर्ने हो भने पनि एउटा संस्था नेपालमा दर्ता गर्नको लागि औसतमा 22.5 दिनसम्म लागेको भेटिएको छ त्यो रिपोर्टमा लेखेअनुसार, र 8वटा विभिन्न प्रक्रियामा जानुपर्ने देखिएको छ। हामी 94औँ स्थानमा छौँ। 1 नम्बरमा भएको न्युजिल्यान्डमा चाहिँ बढीमा आधा दिनमा र बढीमा 2वटा प्रोसिड्योर पार गर्यो भने संस्था दर्ता हुन्छ। भनेपछि हामी एकदमै अगाडि बढ्नलाई त हामीले गर्नुपर्ने धेरै नै छ जस्तो लाग्दैन तपाईँ?
अनि धेरै छैन, किन धेरै छैन भने जस्तै एउटा संस्था दर्ता गर्नको लागि चाहिँ 4-5वटा निकायहरू कनेक्ट हुनुपर्ने हुन्छ। जस्तै अब प्यान नम्बरको अथवा भ्याट नम्बरको लागि चाहिँ हाम्रो आन्तरिक राजस्व विभाग होला, कम्पनी रजिस्टर अफिस होला, उद्योग विभाग होला, सबै ठाउँमा इन्डिभिजुअल सिस्टम छ कि त्यहाँ सफ्टवेयर सिस्टम छ। भने समस्या हामीलाई कहाँनिर भन्दाखेरि चाहिँ एकअर्कासँग आबद्ध छैनन्, जसले गर्दाखेरि चाहिँ जस्तै कम्पनी रजिस्टर अफिसले नै अनि भ्याट नम्बरको लागि त सिधै सिस्टममा एक्सेस गरेर भ्याट नम्बर लिइदियोस् नि त, नागरिकले किन दुःख दिने? उद्योग विभागमा उसलाई चाहिने विवरण चाहिँ कम्पनी रजिस्टर अफिसमा डाइरेक्ट जाओस् नि त, नागरिकले किन दुःख दिने? त्यसको लागि हामीले ब्याकग्राउन्डमा गर्नुपर्ने के छ भन्दाखेरि चाहिँ यो सबै यो खालको संस्थाहरूको सिस्टमलाई हामीले कनेक्ट गर्नुपर्ने छ। त्यो कनेक्सनको लागि चाहिँ हामीले 90% काम हामी सकिसक्यौँ। जस्तै अघि जुन तपाईँले जुन समस्या भनिराख्नु भएको छ, अबको 3 देखि 4 मन्थ्सभित्रमा चाहिँ यो समस्या रहँदैन। बाहिरतिर आधा दिन लाग्यो, हामी आधा घन्टामै चाहिँ त्यो संस्था दर्ता गर्न हामी आउन सक्छौँ।
धेरै खुसीको कुरा हुनेछ त्यो चाहिँ। वीरेन्द्र सरलाई फेरि सोध्न चाहन्छु, अघि त्यो स्टार्टअपको कुरामा सरलाई एउटा कुरा सोध्न मैले मिस गरेँ। जस्तो अब इन्भेस्ट इन्डिया भन्ने एउटा कम्पनी, एउटा संस्था छ भारतमा, भारत सरकारले इन्भेस्टमेन्ट प्रमोसन गर्न बनाएको एजेन्सी हो। त्यहाँ स्टार्टअप इन्डिया भन्ने एउटा छुट्टै निकाय छ जसले चाहिँ युवाहरूको आइडिया सुन्दै हिँड्छ ठाउँ ठाउँमा, उनीहरूको आइडिया सही हो कि होइन, जेन्युन छ कि छैन भनेर चेक गरेर पेटेन्ट समेत दिने अधिकार राख्छ र त्यो आइडियाको लागि पैसा जुटाइदिने काम समेत गर्छ। यहाँ उद्यमशीलता बढाउनको लागि चाहिँ यहाँको युवाहरूको आइडियाहरू सुनेर उनीहरूको स्टार्टअपलाई फन्डिङ गरिदिने सम्मको तपाईँहरूको कुनै योजना बनेको छ?
यो रोजगारी सिर्जना गर्ने र युवा स्वरोजगार रोजगार सम्बन्धी अब आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट हुँदैनन्। आन्तरिक मामला तथा कानुन मन्त्रालयबाट मूलत शान्ति सुरक्षा, कानुन निर्माण र सञ्चार क्षेत्रमा मोर फोकस भएर काम गर्नुपर्ने मन्त्रालय भएको र रोजगारी सम्बन्धी र तपाईँले अघि गर्नुभएको क्वेसन योसँग सम्बन्धित छैन।
स्टार्टअपहरू चाहिँ बढी जसो आइटीसँगै सम्बन्धित हुने भयो हुनाले अब विश्वभरि नै हेर्ने हो भने पनि स्टार्टअप व्यवसायहरू चाहिँ 90% आइटीसँगै सम्बन्धित हुन्छन्। त्यस कारणले त्यस्तो केही छ कि तपाईँहरूको योजना भनेर बुझ्न खोजेँ।
अहिलेलाई अब विभिन्न किसिमका अन्तर्क्रिया र गोष्ठीहरू गर्दा र छलफल गर्दाखेरि यसरी अब विभिन्न कार्यक्रममा उठेका सवालहरूको बारेमा त्यसलाई इन्डोर्स गरेर आगामी भावी रणनीति बनाउने, योजना बनाउने कार्य त गरिरहेछौँ। तर तपाईँले भने जस्तै जुन एउटा इक्जाम्पल दिनुभयो त्यस्तो रूपमा चाहिँ अगाडि आएको छैन र यसको बारेमा पनि अब सोच चाहिँ बनाउनु पर्ला।
धन्यवाद। म सुराम सरसँग फेरि आउँछु। यदि तपाईँ चाहिँ डिजिटल कर्णाली बनाउने एउटा महत्त्वपूर्ण पदमा बसेको भए 1 2 3 के गर्नुहुन्थ्यो?
गलत प्रश्न भयो जस्तो लाग्छ मलाई। म त्यो पदसम्म पुग्दै पुग्दिनँ होला, किन विश्वविद्यालयको प्राध्यापक भएपछि एकदम धेरै क्रिटिकल हुन्छ। त्यसले गर्दाखेरि त्यो सबभन्दा पहिला चाहिँ नि त्यो राजीनामा दिन्छु त्यो पदमा मलाई अफर गरियो भने। होइन, के हुनसक्छ भने जस्तै अघि भनौँ न अस्करजीले जसरी भन्नुभयो, जुन कन्फिडेन्सका साथ उहाँले 3 महिनाभित्र सारा चाहिँ नि 8-9 वटा निकायबाट जानुपर्ने चाहिँ नि सूचना एकद्वार प्रणालीबाट प्राप्त हुन्छ र त्यसले चाहिँ नि एउटा रिभोल्युसनरी हुन्छ भनेर भन्नुभयो। यस्तै कन्फिडेन्स बिल्डिङ मेजरहरूमा चाहिँ नि सायद काम हुनुपर्छ होला जस्तो लाग्छ। किनभने यो म एक दिनलाई प्रधानमन्त्री भयो भने के गर्ने भन्यो भने अनिल कपुरको सिनेमा बनाएपछि इन्डियामा नायक बन्ने होइन, त्यो एकदमै एम्बिसियस उसमा जान्छ। त्योभन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ नि राज्य वास्तवमा जनताबाट बनेको राज्य जनतासँग पुग्ने बाटो खोज्छ भनेदेखि सायद यो प्रविधिले चाहिँ त्यो बाटो धेरै ठाउँमा दिने गर्छ र यो कुरामा सायद अग्री गर्नुहुन्छ होला मेरो प्यानलमा बसेका चाहिँ साथीहरूले। त्यसले गर्दाखेरि चाहिँ यो प्रविधिको अधिकतम चाहिँ उपयोग गर्नुहोस् र यसले चाहिँ नि तपाईँले साँच्चै राज्य सञ्चालनका चाहिँ नि आधारहरू बलियो बनाउन चाहनुहुन्छ, सेवालाई चुस्त दुरुस्त बनाउन चाहनुहुन्छ र फेरि केही गरेर चाहिँ नि निर्वाचित हुनुहुन्छ भने पुनर्निर्वाचित हुन चाहनुहुन्छ भने पनि त्यो चाहिँ नि मौका दिएको छ। सायद त्यसैको सेरोफेरोमा सोच्यौँ भने सायद यो डिजिटल कर्णालीको अभियानको सुरुवात चाहिँ त्यताबाट गर्दा हुन्छ होला जस्तो लाग्छ मलाई।
अस्करजीलाई अन्तिम प्रश्न सोध्छु, त्यसपछि म फ्लोरमा जान्छु। तपाईँले देखेको डिजिटल कर्णाली कस्तो हुनुपर्छ जस्तो लाग्छ?
यसमा मैले चाहिँ मुख्य दुईवटा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ। फर्स्ट कुरा भनेको यो कर्णाली प्रदेशको कुन कुन समस्याहरूलाई ठ्याक्कै हामीले मोबाइल थ्रु चाहिँ त्यसलाई एड्रेस गर्न सकिन्छ, त्यो कुरा लिस्ट आउट गरौँ र त्यो कुरालाई चाहिँ हाम्रो यहीँको लोकल कम्पनीहरूलाई नै प्रायोरिटीमा होइन कि अनिवार्य यहीँको दर्ता भएको कम्पनीहरूलाई नै त्यो कुराहरू चाहिँ बनाउने जिम्मा दिउँ, ताकि त्यो बनाउने कम्पनीको एउटा अनुभव पनि हुन्छ र अनि त्यसपछि हाम्रो लोकल लेभलमा पनि त्यसको एउटा सोल्युसन आउँछ। यसले चाहिँ हाम्रो दुईवटा कुरा सल्भ गर्छ। हामी साँच्चीको डिजिटल कर्णालीमा हामीले चाहिएको के हो त? मैले आफ्नो मेरो विचारमा चाहिँ जस्तै म यहाँ कर्णालीको बासिन्दा हो भनेपछि एज अ म यहाँको नागरिक, मैले बिहान उठेर मोबाइल खोलेर दिनभरि सबै कामहरू चाहिँ मैले मोबाइलबाटै घरै बसी बसी सबै कुराहरू पाउँछ, चाहे त्यो सरकारी सेवा सुविधाको कुराहरू होस्, चाहे त्यो मैले मार्केटमा जाँदाखेरिको कुराहरू होस्, होइन, चाहे त्यो मैले ब्याङ्क खाताको कुराहरू होस्, access to finance, access to information, access to government, सबै कुराहरू चाहिँ मैले मेरो मोबाइलबाट गर्न पाऊँ। त्यो भएपछि बल्ल हामी डिजिटल कर्णालीको नागरिकको तर्फबाट लेभलबाट चाहिँ त्यो एउटा पुरा हुन्छ। र त्यो पुरा गर्दाखेरि सँगसँगै हामीले अर्को पनि आयाम के थपिन्छ भन्दाखेरि चाहिँ यो काम गर्नलाई त अलिकति पैसा त खर्च हुन्छ नि त, त्यो खर्च चाहिँ यहीँको लोकल बासिन्दाहरूलाई नै यदि कुनै कम्पनीले गर्छ भने चाहिँ त्यसले यहाँ लोकल्ली एउटा ब्रान्च मात्रै भए पनि यहाँ खोल्नुपर्ने शर्तमा चाहिँ उसलाई जिम्मा दिउँ, ताकि यो यहाँको लोकलहरूले पनि केही कुराहरू चाहिँ सिकोस्। त्यसरी यसले चाहिँ एकैचोटि हाम्रो दुईवटा कुरा सल्भ गर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको जस्तै म as a F1 as a company मैले यो कर्णाली प्रदेशमा मलाई ब्रान्च किन खोल्ने त? मैले दुईवटा कुरालाई एट्र्याक्ट गरेर मात्रै म यहाँ ब्रान्च खोल्छु। एउटा कुरा के भन्दाखेरि चाहिँ यहाँ मैले चाहेको जस्तो ह्युमन रिसोर्स पाओस्। जस्तै अहिले पनि हामीसँग 900 प्लसको टिम छ, अझै पनि हाम्रो अफिसको एकजना एउटा टिम, हाम्रो एचआरको टिम चाहिँ मान्छे नपाएर हैरान छ ऊ, होइन। अब हाम्रो नेपालीको के छ भन्दाखेरि यहाँ जागिर नपाएर हैरान छ, ग्याप छ कि यहाँ, होइन। त्यस कारण यहाँको लोकल गभर्मेन्टको के फोकस केमा आउनु पऱ्यो भन्दाखेरि चाहिँ मार्केटमा बिक्ने ह्युमन रिसोर्सलाई के खालको ट्रेनिङ दियो भने उसलाई चाहिँ ठ्याक्कै कम्पनीहरूले खोजे जस्तो हुन्छ त, त्यसमा फोकस गर्न सक्यो भने जस्तै एफवान यहाँ किन आउँछ भन्दाखेरि चाहिँ हामीले खोजेको अनुसारको ह्युमन रिसोर्स यहाँ भइदियो भने चाहिँ हामी भोलि पनि आउनु तयार छौँ। हामीले कस्टको इस्यु नै छैन, कम्पनी खोल्ने इस्यु नै छैन, त्यो सुरुको एक दुई दिनको कुरा हो। हामी बिजनेसम्यान हो, अलिकति कस्ट बेसी होला, तर त्यो अनुसार चाहिँ हाम्रो रेभेन्यू बढ्ला। तर मेन कुरा भनेको हामीलाई चाहिएको गुड ह्युमन रिसोर्स कर्णालीले दिन सक्ने भयो भने चाहिँ अनि हामी आउँछौँ, हामी लगायत अरू कम्पनी यहाँ कर्णाली प्रदेशमा आउँछ।
त्यसपछि कर्णाली डिजिटल हुन्छ।
त्यसपछि कर्णाली।
म फ्लोर ओपन गर्न चाहन्छु कसैलाई।
दिएर 1 करोड साधारण विषय पनि डिग्री गर्दाखेरि 1 करोड रुपियाँ खर्च हुन्छ। त्यो 1 करोड खर्च भएको विद्यार्थी न देशको हुने न घर आमाबाबुको हुने। त्यो त हामीले त 1 करोड रुपियाँ त कसको लागि खर्च गरेछौँ भने हामीले त विदेश अमेरिका, बेलायत अनि के हुन्थ्यो उत्तर कोरिया, के क्युबा, खाडी मुलुक होइन, अनि त्यस्ता त्यस्ता देशको लागि पो उत्पादन गरेछौँ। हाम्रो त्रिभुवन विश्वविद्यालय, हाम्रा विभिन्न विश्वविद्यालयले कस्ता किसिमका विद्यार्थी उत्पादन गरेछ त? र विद्वानलाई म यो प्रश्न सोध्छु, पढ्नु भनेको के हो भने कदेखि ज्ञासम्म, एदेखि जेडसम्म पढ्नको लागि त्यहाँ खर्च गरिएको होइन।
हस्, धन्यवाद, तपाईँको कुरा बुझौँ।
थोरै 5 मिनट अरू समय लिन्छु मैले, त्यसको लागि मात्रै होइन सर, त्यस्तो होइन।
5 मिनटमा त अरू 3टा प्रश्न आउँछ।
त्यस कारणले पढ्नको लागि त हामीले देशको सेवा गर्ने, समाजको सेवा गर्ने, त्यति सकेन भने नि आमा बाबुको सेवा गर्ने भनेर पढाएका थियौँ। 1 करोड रुपियाँ खर्च गरेका थियौँ। 1 करोड खर्च आज विदेशको नाममा हाम्रो खेर गइराखेको अवस्थामा फेरि पनि हाम्रो सहरको कहाँ अमेरिका कहाँ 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 विद्यार्थी के के गर्ने भन्ने कुरो म त्यति पढालेखा छैन भन्ने कुरो आयो एउटा। अर्को डिजिटल जुन छ त्यो डिजिटलले राम्रो काम पनि गरेको छ, नराम्रो काम पनि गरेको छ। अस्ति भर्खरै चाइनाका कतिजनाले हाम्रो कति करोड रुपियाँ त्यहाँबाट ब्याङ्कबाट लुटियो, कतिपय नराम्रा कृतिहरू छन्, त्यसलाई रोक्ने माध्यम त्यो कस्तो कानुन सरकारले बनाइराखेको छ, त्यो हाम्रो सरकारको त्यहाँ कानुन सरकारका प्रमुखलाई म सोध्छु त्यहाँका। त्यस कारणले धन्यवाद, त्यति नै।
धन्यवाद।
म एउटा सानो प्रश्न राख्न चाहन्छु, जिज्ञासा राख्न चाहन्छु। म पूर्ण अधिकारी। खासमा यो कर्णालीमा चाहिँ अस्कर दाई आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी मेरो क्वेसन चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय सचिवज्यूलाई छ। नेपालका 7वटै प्रदेशहरूमध्ये सबैभन्दा पहिला घोषणा भएको डिजिटल प्रदेश भनेर घोषणा हुने कर्णाली डिजिटल कर्णाली हो। त्यो डिजिटल कर्णाली घोषणा गर्ने मध्येको आन्तरिक मामिला मन्त्रालयमा बनेको कार्यदलको एउटा सदस्य, क्यान महासङ्घको त्यति बेलाको प्रदेशको अध्यक्षको हैसियतले म त्यो एउटा डेटा तयार गर्ने मध्येको मान्छे थिएँ। तर आजको दिनमा 2 वर्ष भइसक्दा हामी यहाँ यतिका मान्छे उपस्थित भइसक्दा हामीले फुरुङ्गले चाहिँ डिजिटल कर्णाली भन्नु बाहेक हामीसँग अरू उपलब्धि छैन। यहाँ चाहिँ अघि एउटा हुड्के नाच नाचिएको थियो, त्यो नाचमा एउटा गीत थियो, हामीलाई विकास हुँदैन फोटो मात्रै हुन्छ भने जस्तै हामी वास्तवमा फोटोमा डिजिटल कर्णाली कहिलेसम्म मात्रै हुने? मेरो क्वेसन अलिकति मात्रै मैले डेटामा दिन खोजेको।
हस्, धन्यवाद।
हामीले त्यति बेला डेटा सेन्टर तयार गरौँ, अघि अस्कर सरले भने जस्तै दुईवटा मन्त्रालय बिचको कोअर्डिनेसन कम्बिनेसन नहुँदाको समस्या जे छ त्यो कुरा कर्णालीमा नहोस् भनेर हामीले डेटा सेन्टरको अवधारणा लिएर दियौँ। कर्णाली प्रदेश सरकारसँग 50जना मान्छेहरू हामीलाई काम चाहियो भनेर पोलिटिकल ब्याकग्राउन्डबाट पनि मान्छेहरू काम माग्न गए, अन्तत त्यो काम हुँदै भएन, बजेट फ्रिज भएर गयो। हामीले टेलिमेडिसिनको कुरा गऱ्यौँ। आजको दिनमा हुम्लामा मान्छे मरेको सिटामोल नपाएको कुरा पनि छ। हामीसँग महावीर पुनले बनाएको ड्रोनबाट औषधि लैजाने प्रविधि पनि छ। अनि हामीले स्मार्ट गाउँपालिका नगरपालिका बनाउने भनेर प्रविधिका नाममा करोडौँ पैसा बजेट विनियोजन गरियो, सामग्री किनियो, करोडौँ भ्रष्टाचार पनि भयो त्यहाँ। अनि हामीले सूचना प्रविधि विभाग बनाउनु पर्यो।
अलि छोटो बनाऊ हजुर,
सबभन्दा पहिला महत्त्वपूर्ण कुरा सचिवजीलाई मेरो विशेष अनुरोध अहिले पनि के हो भने प्रदेश सरकारले सबैभन्दा पहिला प्रदेश स्तरको सूचना प्रविधि विभाग बनाओस्, जहाँ एउटा कामको निश्चित कामको जिम्मा दियोस्, जसले डिजिटल कर्णाली बनाउने कामको बेहोरा चाहिँ त्यहाँबाट सुरुवात गरियोस्, हैन। र हामीले यी स्कुल यी हेल्थको कामहरू गराउन कोसिस गऱ्यौँ, यी स्कुलको कामहरू भएको छ, एउटा इन्टरेक्टिभ बोर्ड स्कुलमा पुगेको छ, ल्यापटप पुगेको छ, त्योभन्दा प्रगति कुनै पनि छैन।
छोट्याउँ हजुर।
सचिवजीलाई त्यसको अनुगमन गर्नुपर्ने म चाहिँ आग्रह गर्दछु। र सँगसँगै हामीले कर्णालीमा डिजिटल कर्णाली भनेर जुन समस्या छ, प्रदेश सरकारले डिजिटल डिभाइड अन्त्यका निम्ति कार्यक्रम गरोस्। सबैभन्दा महत्त्व समस्या त्यहाँ हो। जनशक्ति अभावको कुरा अस्कर दाइले भने जस्तै हामीसँग डिजिटल डिभाइडको समस्या ठुलो छ। बाले फोनमा हेलो भन्दा अर्को गर्न जान्नुहुन्न, छोराले त्यो फेसबुकभन्दा अर्को चलाउन जान्दैन। यो समस्या चाहिँ अत्यन्तै हामीसँग व्यापक छ।
छोटो बनाऊ हजुर प्लिज, अरू पनि हुनुहुन्छ।
त्यसै गरी हामीले नेपाल सरकारमा जुन सूचना प्रविधि विज्ञमा नियुक्त भइसकेपछि अस्करजीले नेपाल सरकारको बजेटमा झन्डै खरबौँको सङ्ख्यामा चाहिँ प्रविधिमा जोडेको हुनाले बचत भयो भन्ने कुरा 2 वर्ष अगाडि हामीले छ्यापछ्याप्ती समाचार पढ्न पायौँ। तर कर्णाली प्रदेश सरकारले अहिलेसम्म सूचना प्रविधि विज्ञ व्यक्ति तोकेको पनि छैन। योजना आयोगको पनि हामीले ध्यान आकर्षण गऱ्यौँ, त्यहाँ पनि भएको छैन। सम्भवतः यहाँ सामाजिक विकास मन्त्रालयको मन्त्रीजी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि विशेष अनुरोध गर्छु र हामीले सूचना प्रविधि विज्ञको रूपमा चाहिँ लिन सकेनौँ।
धन्यवाद, धन्यवाद, तपाईँको कुरा बुझ्यौँ, धन्यवाद।
धन्यवाद।
अच्छा, माधवजीले हात उठाइरहनु, ए ओके,
हस्, यता नमस्कार, सम्पूर्णमा नमस्कार। म पञ्चदेव भट्ट, मध्यपश्चिम विश्वविद्यालय CSIT उपप्राध्यापक रूपमा कार्यरत छु। र मेरो प्रश्न चाहिँ के हो भने हामी आज यो सर्वप्रथम त आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। यस्तो बहसको कार्यक्रम एउटा आयोजना गरेको छ, एकदमै अरू प्रदेशले पनि लागू गर्नुपर्ने जस्तो देखिन्छ, एकदमै इम्पोर्टेन्ट छ। र अब म मुख्य मुद्दामा आउँछु। के त भन्दा मैले योभन्दा पहिले कर्णाली प्रदेशको लागि पनि आइसिटी कोअर्डिनेसनको लागि सबै नगरपालिका, गाउँपालिका र मन्त्रालयसँग पनि काम गरेको थिएँ। त्योभन्दा पहिले विराटनगरमा 1 नम्बर प्रदेशको लागि पनि काम गरेँ। मैले देखेको कुरा के हो भने यहाँ ग्याप एकदमै 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा 7वटै किसिमको सिचुएसन छ। 1 नम्बर प्रदेशमा काम गर्दा त्यहाँ छुट्टै इन्भाइरोमेन्ट छ, यहाँ छुट्टै छ। यहाँको अवस्थालाई हेरेर नेपाल सरकारले अथवा यहाँको प्रदेश सरकारले के नियम बनाएको छ, के नीति बनाएको छ त अरूको भन्दा भिन्नै। यहाँको अघि साथीले पनि कुरा गरिसक्नुभयो डिजिटल डिभाइडको कुरा, डिजिटल लिटरेसी यति ग्याप छ कि हामी जस्तो उहाँ अस्कर सरले पनि कुरा गरिसक्नु भएको छ, एप ल्याउँदैछौँ, त्यसले हामीले धेरै कुराहरू घरबाटै अथवा हात हातबाटै गर्न सक्छौँ भन्नुभएको छ। तर त्यो चलाउन सक्ने जनशक्ति छ कि छैन, अथवा हाम्रो जनता अथवा पब्लिक त्यो क्यापेबल भइसकेको छ कि छैन, अथवा केही सर्टेन टार्गेट ग्रुपलाई मात्रै टार्गेट गरिएको छ भन्ने कुरा हो। यदि कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
हस् धन्यवाद। माधवजी
हजुर नमस्कार, मेरो नाम माधव चौलागाई, मेरो घर जुम्ला हो। मेरो दुईवटा सानो क्वेसन छ। एउटा यो डिजिटल कुरा गरिराख्दा इन्टरनेट प्रविधिको ग्राहकहरूलाई सेवा दिँदाखेरि चाहिँ कसरी उनीहरू ठगिरहेका छन् भन्ने हेर्ने अनुगमन प्रणाली के छ होला? जस्तो यही एउटा कार्यक्रमकै उदाहरण गरौँ। यो कार्यक्रमको लागि आयोजकहरूले यहाँ स्थानीय रूपमा बस्ने मान्छेहरू, यहाँ सहभागीहरू बाहेक संसारभरिका अरू मान्छेहरूलाई पनि सुन्नको लागि यो लाइभ गरेर पठाउने तयारी गरिरहेको बेलामा यो यहाँ दिने ब्यान्डविथमा गरेको गडबडीको कारणले चाहिँ यो हिजो अस्ति सम्भव हुन सकेन। आज मात्रै पनि आफ्नै मोबाइलहरू प्रयोग गरेर कति प्रयोग गरिराख्नु परेको अवस्था छ। भनेपछि यसरी त्यो जति स्ट्रेन्थको दिन्छु भने तर नदिनेहरूले त धेरै मान्छेहरू ठगिरहेका छन्। त्यो अनुगमन सरकारले कसरी गर्छ? अर्को अस्करजी यहाँ आएको बेलामा चाहिँ अघि तपाईँले जुन कुरा गर्नुभएको थियो कि हामीले कति धेरै मान्छेहरूको चाहिँ व्यक्तिगत विवरणहरू एकत्रित गरेका छौँ डिजिटल उसमा र त्यसले गर्दा हामीलाई धेरै कुरा सहज हुन्छ भनेर। तर त्यहाँ तपाईँलाई पटक पटक आइरहेको क्वेसन पनि हो कि जनताको यो व्यक्तिगत सूचनाहरूलाई त्यसरी लिँदा त्यसले उनीहरूको सुरक्षामा पर्ने।
सामाजिक विकास भन्नासाथ समाजको हरेक अब इन्डिकेटरहरूमा चाहिँ विकास भएको हुनुपर्छ। जस्तै उनीहरूको अब साक्षरता दर हो, होइन, उनीहरूको अब गरिबीको हस् मतलब शिक्षालाई जस हामीले समाजसँग कसरी जोडिरहेका छौँ अनि दक्ष जनशक्तिको कमी भन्ने कुरा पनि छ, यसलाई शिक्षालाई कसरी जोडिरहेका छौँ।
छोटो बनाऊ हजुर।
सुर्खेत जिल्लाबाट विश्वविद्यालयबाट हरेक वर्ष कतिजना विद्यार्थी बाहिर निस्किन्छन्, उनीहरूले कस्तो जागिर खान पाउँछन्, त्यो सम्बन्धीमा एउटा रिसर्च छ कि छैन। जस्तो मैले मास्टर्स पढिरहेको छु, म निस्किन साथ मैले के खाने, एनजिओमा जागिर खाने या मलाई सरकारी जागिरको कुनै केही खानु पऱ्यो भने म लोकसेवाबाट मात्रै जाने कि सम्बन्धित जस्तो म त्यो क्षेत्रमा मलाई कुनै ट्रेनिङ देखाएर 3 महिना 4 महिना 6 महिनाको त्यो सम्बन्धी मलाई विज्ञ बनाएर त्यो ठाउँमा राख्न सहयोग गर्ने, त्यो बारेमा चाहिँ सोचिदियोस् भन्ने चाहिँ म चाहन्छु। धन्यवाद।
हस् धन्यवाद। सबैको पोल्टोमा अलिअलि प्रश्न परेको छ, जति सक्नुहुन्छ छोटोमा उत्तर दिनु होला। सुदाम सरबाट सुरु गरौँ।
हस्, धन्यवाद। सबै यो प्रथम प्रश्नकर्ताको स्नेह, माया, आशीर्वाद, भावनासँग मेरो पनि एकदमै ठुलो चाहिँ नि तपाईँको सामिप्यता छ, सान्निध्यता छ। तपाईँकै जस्तो प्रश्न मेरो पनि रहने गर्छ। र वास्तवमा विश्वविद्यालय आफै कतिको चाहिँ नि उत्पादनशील छन्, तिनले कतिको उत्पादनशील जनशक्ति बनाउँछन् भन्ने कुरामा चाहिँ नि हामी पनि खोजिरहेको विषय हो। र म चाहिँ नि यहाँले त्रिभुवन भन्नुभयो, म चाहिँ नि पूर्णकालीन रूपमा काठमाडौँ विश्वविद्यालयमा काम गर्छु र यहीँ यही मञ्चमा बसेर अलिकति जवाबदेहिता लिएर भन्नुपर्दाखेरि चाहिँ नि हाम्रा विद्यार्थी लाई चाहिँ नि तपाईँको काम मात्रै होइन, तिनले काम सिर्जना पनि गरेका छन्। त्यसले गर्दा तपाईँले भनेको कुरा बृहत्तर नेपालको सबै पक्षबाट सोच्दाखेरि चाहिँ नि एकदमै सही कुरा हो। यो लगानी यत्रो भइरहेछ, लगानी कसरी उठाउँछ र विश्वविद्यालयका शिक्षा चाहिँ नि अहिले हाम्रो बजारमा माग भए अनुरूपको छ कि छैन भन्ने चाहिँ ठुलो प्रश्न हो। यो प्रश्न मैले पनि उठाउने गरेको थिएँ, आज तपाईँले यसरी उठाइदिनु भयो र मलाई नै साथ दिनुभयो र यो स्नेह मायाको लागि धन्यवाद। अर्को प्रश्न जहाँसम्म चाहिँ नि यो सायद अन्तिम प्रश्न मसँग इन्डिकेट हुन्छ होला, के देख्न चाहनुहुन्छ भन्ने कुरा। म चाहिँ नि खस भएको आधारमा कर्णालीसँग जोडिन्छु, तर भौगोलिक रूपमा चाहिँ नि अलिकति पर बस्या हुनाले सायद कर्णाली कस्तो भयो भने चाहिँ डिजिटल कर्णाली हुन्छ भन्ने कुराको जवाफ त सायद भाइले नै दिनुभयो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ यो भयो भने चाहिँ डिजिटल कर्णाली हुन्छ भन्ने कुरा र यहाँलाई भन्ने हो। र जहाँसम्म मलाई लाग्छ, अघि मैले अलिकति इन्डिकेट गर्न चाहेँ त्यो चाहिँ नि के को आधारमा चाहिँ नि यसरी डाटा संरक्षण कसरी भयो भने अस्करजीले जवाफ त दिनु होला, तर मैले अलिकति इन्टरभेन गर्न चाहेँ कि सरकारले विधेयक ल्याउँदैछ, जस्तै गोपनीयताको हक सम्बन्धी विधेयक छ। यद्यपि त्यो विधेयकमा रहेका चाहिँ नि केही प्रावधानहरू मेरो आफ्नै रिजर्भेसन छ, डाटा कसरी प्रोटेक्सन हुन्छ, डाटालाई चाहिँ के आधारमा लिन्छ भन्ने कुरा। तर जनताको प्रतिनिधि सरकार हो भने जनताको सेवा प्रवाहको लागि सरकारले त्यो सूचना उपयोग गर्न पाउँछ र त्यो सरकारलाई त्यो अधिकार छ। तर सरकारले आफ्नो अधिकार प्रयोग गर्दाखेरि जनताका अरू नैसर्गिक अधिकारमाथि चाहिँ कुल्च्याइ हुनुहुन्न या संविधानसँग बाजिएका चाहिँ कानुनहरू बन्नुहुन्न भन्ने मात्र आग्रह। हस्, धन्यवाद।
सजीवजी।
धन्यवाद। डिजिटल कर्णाली सम्बन्धी धेरै सान्दर्भिक प्रश्नहरू पनि पाएँ। म सुरुदेखि नै जान चाहन्छु। पहिला यो डिजिटलको प्रयोग गरिने क्राइमलाई रोक्नको लागि के कानुन प्रावधान छ भन्ने विषय आएको छ। म यहाँहरूलाई अनुरोध गरौँ, अहिले पनि साइबर ल र विद्युतीय ऐन मार्फत गरिने त्यस्ता अपराधहरूलाई त्यो ऐन अन्तर्गत कारवाही भइरहेछन् र अझै त्यसलाई अझै उ गर्नको लागि, डाटालाई गर्नको लागि गोपनीयताको हक सम्बन्धी कानुन निर्माणको चरणमा छ। र यसरी डिजिटल प्रविधि प्रयोग गरेर जुन अपराध गर्ने अपराधीहरूले कारवाही गर्नेको लागि यो कानुन अहिले व्यवस्था छन् र त्यो कानुन नै फङ्सनल भइरहेछ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहेँ। त्यस पछाडि अर्को कुरो के आएको थियो भने यो डाटा सेन्टरको कुरो म यहाँलाई अनुरोध गर्न चाहेँ। डाटा सेन्टरको सन्दर्भमा सेन्टरमा पनि नेसनल डाटा सेन्टर जिआरडिसीको डाटा सेन्टर छन् र उहाँसँग पनि कोअर्डिनेसन गरेरै बनाउनु पर्ने डाटा सेन्टर कर्णाली प्रदेशमा पनि हो र उहाँसँग अहिले कोअर्डिनेसन गर्दाखेरि डाटा सेन्टर बनाउनको लागि कति डाटा तपाईँले स्टोरेजको कति छ भन्ने कुरा त्यो अध्ययन हुनु पर्यो र त्यस पछाडि सातै प्रदेशको लागि पनि नेसनल डाटा सेन्टरले पनि आफ्नो केही स्पेसहरू चाहिँ उसले धेरै स्पेस चाहिँ छुट्याइसकेका छन् र साथै अन्य पनि यो प्रदेशको लागि समेत गरेर नेपालगञ्जमा समेत हामी चाहिँ ठुलो फेरि डाटा सेन्टर बनाउँदैछौँ, यो तपाईँहरूकै लागि बनाइरहेको छु भनेर उहाँले भन्नुभयो। भइसके पछाडि हामी यसको बारेमा थप अध्ययन गरेरै अगाडि बढ्ने भन्ने कुरा चाहिँ सल्लाह भएको त त्यसअनुसार अध्ययनकै क्रममा छ यसको लागि। किनभने नेसनल प्रदेश सरकार र सङ्घ सरकार छुट्टै सरकार होइन, दुवै एक आपसमा सहकार्य एकता र सहमति उसमा चल्ने भनेर उनीसमै छन् र सङ्घ सरकारले उपलब्ध गराएको सेवा सुविधालाई प्रयोग गर्दै प्रदेश सरकार अगाडि बढ्ने हो र त्यो सेवा सुविधालाई अझै थप गर्नको लागि हामीले गर्ने। त्यसले गर्दा नेसनल डाटा उहाँले चाहिने जतिको उपलब्ध गराउने उहाँ पनि अहिले पनि भइरहेछ र नेपालगञ्जमा पनि बन्ने भएको, तथापि थप गर्नको लागि पनि अध्ययन गरौँ भनेर कुरा भइरहेछ र अध्ययन गर्ने क्रम चाहिँ सुरु छन् भन्ने सुरु हुन्छ भन्ने म यहाँलाई जानकारी गराउने। र त्यस पछाडि र डाटा सेन्टर मात्रै बन्नु भनेको डिजिटलाइजेसन होइन, अघि पनि धेरै कुराहरू भइसक्यो। त्यसले गर्दा डिजिटलको एउटा पार्ट चाहिँ हो, किनभने गभर्मेन्टको आफ्नो डाटा कहाँ रहने भने त आफ्नो डाटा त हुनु पर्यो नि। हो, आफ्नै डाटा आफै घर चाहिँ सङ्घ सरकारले बनाइदिन्छु भने भन्दा भन्दा भन्दै अब त्यो घर प्रयोग नगरेर म आफ्नै घर बनाउँछु भनेर त सङ्घ सरकार छुट्टै होइन नि। सङ्घ सरकार पनि नेपाल सरकारै हो, नेपाल सरकार हाम्रै सरकार हो र उहाँले हाम्रै लागि बनाएको हुन्छ, त्यो पनि प्रयोग गर्नै पर्छ भन्ने चाहिँ ऊ छन् र यसको लागि अध्ययन भइरहेछ भन्ने म यहाँलाई अनुरोध गर्न चाहेँ। र अर्को यो सूचना प्रविधि विभाग छुट्टै हुनुपर्छ, निश्चय नै एकदम राम्रो प्रसङ्ग आयो कि डिजिटलाइजेसन गर्ने हो र यसरी जाने हो भने सूचना प्रविधिलाई स्पेसली फोकस्ड गर्नुपर्छ र म यहाँलाई अनुरोध गर्न चाहेँ यसैको लागि आम सञ्चार प्रतिष्ठान बनाउने सन्दर्भमा छलफल भइरहेछन्। निश्चय नै अब यो अब गठनको प्रक्रिया हुन त माननीय मन्त्रीजी पनि आउनु भएको छ, उहाँले पनि गर्नुभयो। सूचना प्रविधि विभागलाई समेत चाहिँ हेर्ने उ गराएर आम सञ्चार प्रतिष्ठान मार्फत जाने कि भन्ने कुरा यो अहिले छलफल र उसमा प्रक्रियामा छन्। र अर्को यो डिजिटल स्कुलको यहाँले भन्नुभयो कि अहिले ल्यापटप दियो, एउटा बोर्ड दियो, अनि त्यसको लागि के भइरहेछ भने अब डिजिटल स्कुलमा डिजिटल प्रविधि चाहिने हो र प्रविधिको साथसाथै एउटा प्रविधि मात्रै दिएर सरकार मात्रै लागेर डिजिटल हुने होइन। फेरि म फेरि अनुरोध गर्न चाहेँ, प्रदेश सरकार मात्रै यस्ता मात्रै डिजिटल केही प्रविधि दिएर कुनै स्कुल डिजिटल भइदेला, कुनै ठाउँ डिजिटल भइदेला भन्ने होइन। म अहिले यहाँ निजी क्षेत्रबाट पनि आउनुभएको छ साथी, यो निजी क्षेत्र स्थानीय सबैको सहकार्यबाट हुने विषय हो। त्यसले गर्दा एउटा स्कुललाई डिजिटलाइजेसन गर्नको लागि त्यहाँका विद्यालय व्यवस्थापन समिति, स्थानीय अब यो सबैको सहकार्यबाट हुने विषय हो।
छोटो बनाउनुहोस्।
यसलाई डिजिटल स्कुलको कार्यक्रम यसपालि पनि छन् र त्यो पनि गत वर्षकोलाई पनि निरन्तर अनुगमन गर्दै निरन्तरता गर्ने कार्यक्रम छ। अब म धेरै लामो समय लिन चाहन्न। र अर्को यो अनुगमन गर्ने प्रणाली के हो भन्ने उहाँले त्यहाँ उठाइदिनु भयो एकदमै। र यसैको लागि अहिले आम सञ्चार ऐन प्रदेशको कर्णाली प्रदेशको आम सञ्चार ऐन र त्यस पछाडि नियमावली भर्खरै पास भइसकेका छन्। त्यस अनुसार चाहिँ हामी अनुगमनको लागि एउटा निर्देशिका चाहिँ बनाउने चरणमा छौँ अहिले।
अस्करजीलाई पनि के प्रश्न छ?
पञ्चदेवजीको एउटा क्युरी थियो कि अवेरनेसको केसमा चाहिँ जस्तै हामीले यो खालको एपहरू बनाएपछि हाम्रो चाहिँ क्यापासिटी एकातिर छ, हाम्रो चाहिँ स्ट्रेन्थ एकातिर छ, तर अब यसलाई चाहिँ चलाउने खालको छ त भन्ने खालको जुन क्वेसन छ, त्यसमा हामीले के देख्यौँ भने नेपालमा फेसबुक युजर मात्रै 1 करोड 25 लाख छन्। त्यो भनेको मोर देन 50 अलमोस्ट होइन लगभग 50% नेपाली पपुलेसनले फेसबुक चलाउँदो रहेछ। त्यसमा यदि हामीले 50% मात्रै पनि एक्टिभ मान्ने हो भने 60 लाखजना त नेपालमा एक्टिभली इन्टरनेट चलाउँदो रहेछ नि त। अर्को एउटा चाहिँ अध्ययनले के भन्छ भने नेपालमा भाइबर चलाउने युजर मात्रै लगभग 1 करोड 5 लाख छन्, भने 1 करोड 5 लाखजना मान्छेहरूले त इन्टरनेट चलाउँदो रहेछ नि त। हामी कहाँनिर चुकिरहेको छौँ भन्दाखेरि चाहिँ नागरिकहरूलाई हामीले होइन, जस्तै नेपालीहरूको हामी कुरा गऱ्यो भने उसको स्मार्टफोन आयो, हामी स्मार्टफोन दुई किसिमले आयो कि पहिला पहिला के थियो भन्दाखेरि चाहिँ हाम्रो गाउँमा हाम्रो गाउँघरतिरको दाजुभाइ चाहिँ विदेश गयो भने कोहीले घडी ल्याइदिने, कोहीले क्यामेरा ल्याइदिने हुन्थ्यो। अहिले एक रुपियाँ एउटा मोबाइल पठाइदिएपछि सबै कुरा त्यसैमा आइदियो। त्यसले गर्दाखेरि गाउँघरमा इन्टरनेट हाम्रो चाहिँ स्मार्टफोनको पेनिट्रेसन त्यहाँनिर हाई भयो। अब हाम्रो चाहिँ अब एनटिसी एनसेल लगायत चाहिँ सबैले चाहिँ यो डाटाको कारणले गर्दाखेरि चाहिँ हाम्रो इन्टरनेट एक्सेस पनि बढ्थ्यो। अब हामी कहाँनिर चुक्यौँ भन्दाखेरि चाहिँ त्यो कुराको स्ट्रेन्थ र त्यो कुराको युटिलाइज उसले केमा गर्यो भन्दाखेरि चाहिँ कि त टिकटकको भिडियो बनाउनु युज गर्यो कि फेसबुकमा च्याटिङ गर्नु युज गर्यो। हामीले चाहिँ उसलाई होइन कुनै एउटा मेन पर्पज दिएनौँ, जसले गर्दाखेरि चाहिँ उसले चाहिँ राम्रो कामको लागि पनि उसले इन्टरनेट चलाउन सकियोस्। त्यस कारणले हामी के कुरामा ढोको छौँ भने यदि साँच्चैको नेपाल सरकारले नागरिक एप जुन चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर सङ्घीय सरकारसम्मको लागि इक्वली इम्पोर्टेन्ट हो र एउटै सिङ्गल एप हो, त्यो हामीले जुन दिन दिन्छौँ नि यसमा चाहिँ यसलाई चाहिँ ओभरहेभली रूपमा यसलाई चाहिँ युज हुन्छ र यसमा चाहिँ अवेरनेसको कुरामा चाहिँ हामी ब्याक छैनौँ जस्तो लाग्छ। किन भन्दाखेरि अघि पनि मैले भने फेसबुक र ट्विटरको र अनि त्यसपछि टिकटकको हाम्रो डाटाबेसले पनि कुनै पनि होइन नेपाली नागरिकहरू हामी एक्सेस गर्नलाई कम छैन भन्ने लाग्छ। र अर्को कुरा चाहिँ हाम्रो अर्को चाहिँ माधवजीको जुन क्वेसन थियो कि यो तिमीहरूलाई काम कसले एक्सेस कसले चाहिँ सबैको डाटा सङ्कलन गर्नलाई कसले चाहिँ राइट्स दियो भन्ने जुन कुरा थियो, एउटा कुरा के भन्दाखेरि चाहिँ तपाईँले एउटा कुरा क्लियरली बुझ्नुपर्ने के छ भन्दाखेरि चाहिँ जुन यो नागरिक अधिकार एपको जुन अवधारणा छ त्यसले चाहिँ सबै सेवा सुविधालाई इन्टिग्रेट गर्ने हो, डाटा सेन्ट्रलाइज गर्ने होइन। इन्टिग्रेसन इन the sense कि कस्तो भन्दाखेरि चाहिँ जस्तै हामीले पासपोर्ट लिनु पऱ्यो भने पासपोर्ट विभागको त एउटा सिस्टम छ नि, त्यहाँ डाटा त छ, हामीले फर्म भरेपछि पनि त त्यो डाटा त फेरि त्यही सिस्टममा गएर बस्ने हो। र डाटा कुन बस्ने हो भन्दाखेरि चाहिँ जुन नागरिकताको सिस्टममा जुन डाटा छ त्यही डाटा चाहिँ कपी भएर त्यहाँ गएर बस्ने हो।
घरिघरि काम गर्न नपरोस् भनेर।
एक्ज्याक्टली पान नम्बर लिनु पऱ्यो भने एउटा काम छ, मैले लाइसेन्सको लागि फर्म भर्नु पऱ्यो भने पनि त यो सबै डाटा विवरण बुझाउनु पऱ्यो नि। सिम्पली हामीले गर्नु खोजेको के हो भन्दाखेरि चाहिँ डाटाको कलेक्सन होइन यो कुरामा हामी कहीँ पनि कन्फ्युज नहौँ है, डाटाको सेन्ट्रलाइज कलेक्सनै होइन कि यो। सिम्पली के हो भन्दाखेरि चाहिँ पासपोर्ट विभागलाई अथवा लाइसेन्स विभागको लागि फर्म भर्नु पऱ्यो भने तपाईँले नागरिकता नम्बर जारीको लागि जन्ममिति मात्रै हाल्नुहोस्, त्यो तिनवटा विवरणको एगेन्स्टमा सम्पूर्ण विवरण चाहिँ उसले नागरिकताको सिस्टमबाट लिएर उतातिर दिने हो होइन। कुन विवरण दिन्छ भन्दाखेरि चाहिँ जुन जुन कुरा लाइसेन्सले चाहिन्छ त्यो विवरण मात्रै दिने हो। त्यस कारणले यसमा चाहिँ होइन डाटाको प्राइभेसीको कुरा अघि जुन सरले एक्सप्लेन गर्नुभयो यो कुरामा यसमा आकर्षित किन हुँदैन भन्दाखेरि चाहिँ जुन कुराहरू अहिले भइरहेको कुराहरू छ, भइरहेको कुराहरूको एउटा चाहिँ तपाईँको पेपरलेस, एउटा चाहिँ पेपरलेस यसको ट्रान्सफर्मेसन मात्रै हो। यसले चाहिँ अरू भइरहेको काममा केही पनि केही चेन्ज गर्ने होइन। सिम्पली तपाईँले नागरिकताको फोटोको विवरण दिनुहुन्थ्यो, अब आफैले मोबाइल एपबाट यो तिनवटा विवरण हाल्नुहोस्, सम्पूर्ण विवरण उसले त्यहाँबाट पठाइदिन्छ। त्यसै कारण चाहिँ यसमा चाहिँ यो डाटाको कलेक्सन, सेन्ट्रलाइज कलेक्सन केही पनि होइन, that simply data र सर्भिसको इन्टिग्रेसन मात्रै हो। र अर्को कुरा तपाईँको एउटा लास्ट क्वेसन थियो कि यो कुरा गर्न यो जस्तै तपाईँ जुन एउटा विवादमा पर्नुभयो त्यो विवादमा पर्नको लागि चाहिँ अब नपर्नको लागि चाहिँ प्रदेश सरकारले के गर्ने भन्नुहुन्छ, त्यसमा म सिम्पली एउटा मात्रै कुरा भन्न चाहन्छु, नबिराउनु नडराउनु, के पनि के हुँदैन।
Thank you अस्करजी। हामी अन्तिमतिर आइपुग्यौँ। हामी अन्तिमतिर आइपुग्दाखेरि म दुईवटा हिजो मात्रै मैले पढेको दुईवटा समाचारबाट यसलाई टुङ्ग्याउन चाहन्छु।
यो अघि सरले कोरोनाको कुरा गर्दै हुनुहुन्थ्यो, कोरोनाले ग्रस्त छ चाइना र अरू देशहरूमा पनि छिरिसकेको छ। त्यहाँ चाहिँ यो वान भन्ने ठाउँमा चाहिँ मान्छे प्रत्यक्ष रूपमा जान नसक्ने भएपछि हेजौ र अरू अरू सिटीहरूले चाहिँ ड्रोनमा राखेर, ठुलो ठुलो ड्रोनमा राखेर त्यहाँ थुप्रै औषधिहरू पठाइरहेका छन्। र अर्को समाचार के थियो भने हिजो नै नेपाल दूरसञ्चार प्राधिकरणले एउटा एप बनाएको थियो, जुन एपले चाहिँ इन्टरनेटको स्पिड टेस्ट गर्ने भनेर सरकारले बनाएको एप थियो। हिजो त्यसको लन्चिङ, त्यसलाई सार्वजनिक गर्ने कार्यक्रम थियो, तर इन्टरनेट स्लो भएर त्यो एप आफै चलेन र त्यो कार्यक्रम सफल हुन सकेन। हाम्रो यो इन्टरनेट अथवा प्रविधिसँग धेरै ठुलो ग्याप छ नेपाल र अन्य विकसित देशहरूमा। हामी नेपाल नै बिस्तारै अगाडि बढिरहेको बेलामा चाहिँ हामी कर्णाली लगायतका अरू प्रदेशहरू पनि हामीले गर्नुपर्ने धेरै छ। यो एकदमै महत्त्वपूर्ण बहसमा चाहिँ आफ्नो कुराहरू राखिदिनु भएकोमा तिनैजना महत्त्वपूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धैर्यतापूर्वक सुनिदिनु भएकोमा यहाँ उपस्थित सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।